मोगोक विपस्सना ध्यान शिविर आज प्रथम दिन हुँदैछ। अहिले अब यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि शिविरमा विभिन्न प्रकारले आवश्यकमा प्रयोग हुनको लागि भनेर दान गर्ने दानीदाताहरू हुनुहुन्छ। दानीदाताको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले यो ध्यान शिविरको लागि भनेर आवश्यकमा प्रयोग गर्न कुमार कार्की लेउबाट 5000, दानबहादुर कटवाल र अर्जुन माझीबाट 2000, पिता भानुप्रसाद माता भेष कुमारीलाई प्रमुख राखी छोरी योगमाया सरकार मिचिना लेगाउँबाट बत्तीको लागि 2500, रञ्जित कुमार योगमाया सरकार परिवार ब्याङ्ककबाट बत्तीको लागि 2500, रञ्जित कुमार योगमाया सरकार परिवार ब्याङ्ककबाट नै परियतीको लागि भनेर 2500, अम्बिका योगमाया दयाराम दधिराम र कृष्णमाया परियतीको लागि 2500, कमला ठकुरी लासोबाट पानीको लागि 5000, सावित्री बस्नेत सपरिवार शिविरको लागि 5000, मातालाई प्रमुख राखी माऔमा वा विष्णुमाया माइसुबाट अक्षय कोषको लागि 1 लाख, प्रहलाद साथै योगी कान्छी गुरागाई फुकेटबाट अहिले दिवा भोजनमा अक्षोबोको रूपमा खीर दानको लागि दुध 12 बिसा, साथै कुचो 4वटा, झाडु 4वटा र परियतीको लागि 7000, साथै योगी नुनु थापा फुकेटबाट छाता एउटा र कुचो एउटा, योगमाया सरकार भोजनको लागि 2500, माता पिता र घर परिवारलाई प्रमुख राखी योगी शान्ति ओझाबाट फाङ्को 12वटा, साथै तरकारी काट्ने इत्यादि छुरी 3वटा र झाडु एउटा। र श्रीमान मदन श्रीमती मैना बराल सपरिवार माण्डलीबाट नोजी र नोजै खुनफा, चिनी 2 बस्ता, दाल 1 बस्ता, आटा 1 बस्ता र आलु 2 बस्ता। सङ्घ र योगी आवासको लागि दान गर्दै हुनुहुन्छ चन्द्र प्रसाद ढक्का लासोबाट 5000, कमला ठकुरी लासोबाट 20,000, सरस्वती कटवाल लासोबाट 5000, तारादेवी कार्की लेउबाट 1000, साथै मेङ्ला मेघेन्चाउ मेट्टा अल्याउ तादना प्याम्बुवाई अतेमबाट 2 लाख। अहिले फेरि यहाँ मेङ्ला मेघेन्चाउ योगी मध्येबाट अहिले फेरि शासन प्रचार प्रसारको सहयोग हुनको लागि उहाँहरू मेटा ल्याउँ भनेर एउटा फेरि त्यहाँ आफै जस्तो भएर अनि उहाँहरूबाट फेरि यहाँ 2 लाख पनि दान भइरहेको छ र सबैले दानीदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र आज 54 बारको दशा मोगोक विपस्सना ध्यान शिविर आज प्रथम दिन आरम्भ हुँदैछ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई लिएर आज प्रथम दिन भएको हुनाले योगीहरूमा पनि अहिले उपासक योगीमा पनि उपासिका योगीहरूमा पनि अहिले यो विपस्सना वा ध्यानमा या शासनमा नयाँ पनि हुनुहुन्छ, पुराना पनि हुनुहुन्छ। र पुरानालाई त ध्यान बस्ने तौर तरिका थाहा भइसकेको पनि छ। नयाँलाई चाहिँ ध्यान बस्ने तौर तरिका कति थाहा पनि छैन होला। र आज र ध्यान भन्ने विषयलाई विशेषता लिएर भन्दै जान्छु। अहिले ध्यान भनेको त बुझ्नुहुन्छ हैन? ध्यान भनेको बुझ्नुहुन्छ हैन सबैले? नयाँ पुराना सबैले बुझ्नुहुन्छ हैन? ध्यान भनेको केलाई भनेको? ध्यान भनेको केलाई भनेको? दोस्रो बारी सोद्धा अलिक मधुरो भयो, तेस्रो बारी सोध्ने भने आवाजै हराउँछ जस्तो छ। ध्यान शब्द त सजिलो छ र ध्यान भनेको एकोहोरो लागेकोलाई ध्यान भन्छ। दोहोरो चल्दैन, एकोहोरो मात्रै भएकोलाई ध्यान। ध्यान भनेको के हो? एकोहोरो लाग्नु पर्यो। अब ध्यान गर्ने व्यक्ति ध्यान गर्ने कि ध्यान बस्ने? ध्यान बस्ने कि ध्यान गर्ने? र अहिले ध्यान बस्ने भन्ने शब्द र ध्यान गर्ने भन्ने शब्दमा अर्थमा धेरै फरक छ। र एकोहोरो लागेकोलाई ध्यान भनिन्छ। अहिले एकोहोरो लाग्दाखेरि जस्तै ध्यानमा एकोहोरो लाग्नको लागि उरिय नभई हुन्छ त? होस नभई पनि हुन्छ त? अनि चित्त स्थिर नभई पनि हुन्छ त? हो त, एकोहोरो लागेकालाई ध्यान भन्छ। र अहिले एकोहोरो लाग्नु भन्ने कुरा योगीहरूले बुझ्न पर्यो कि अहिले एकोहोरो लाग्न पर्ने केमा एकोहोरो लाग्ने त भन्दाखेरि अहिले सर्वप्रथम समाधि हुनको लागि योगीहरू श्वास प्रश्वास अहिले यो कायमा प्रष्ट जानिने तपाईँ हामीले जस्तै बसेको बेलामा पनि आँखा मुख बन्द गरियो भनेदेखि सास कहाँबाट फेरिन्छ? नाकबाट फेरिन्छ भने अहिले त्यही श्वासको यो आरम्भणलाई लिएर चित्तलाई त्यही एकोहोरो बनाउनु। श्वास बाहिर निस्क्यो, श्वास भित्र पस्यो, बाहिर निस्क्यो, निस्किँदा पनि चित्त एकोहोरो त्यसैमै जान्दिराख्नु, भित्र पस्छ, भित्र पस्दा पनि त्यसैलाई जान्दिरहनु, बाहिर निस्किन्छ, निस्किँदा पनि जान्दैनु, भित्र पस्छ, भित्र पस्दा पनि जान्दैनु। र कतिखेर पनि त्यसैमा एकोहोरो लागेकोलाई के भनिन्छ? योगीहरू ध्यानको अर्थ बुझ्नुभयो नि। त्यसो भए एकोहोरो लागेन र यहाँ श्वास प्रश्वास हेर्दा हेर्दै मन चारपट्टि कुदाइयो भने ध्यान गरियो त? त्यसो भए एकोहोरो लाग्नु पर्यो। हुन त निर्वाणको लागि एकोहोरो लागेको छैन भने निर्वाण त पाउन सकिँदैन। एकोहोरो लागेको हुनुपर्छ, एक नाश गइरहेको हुनुपर्छ। एकोहोरो नभइकन निर्वाण जान सकिँदैन। र एकोहोरो लाग्ने कति प्रकारले त भन्दाखेरि भगवानले चार प्रकार बताउनु भएको छ। कति प्रकार? चार प्रकारमै एकोहोरो हुनु अरे। चार प्रकारमै एकोहोरो हुनु। जस्तै तिठम उम्मेर पनि एकोहोरो लाग्नु, चरम हिँड्दै पनि चक्रमणमा पनि एकोहोरो लाग्नु, निस्सिन्नु बसेर पनि एकोहोरो लाग्नु, सयानो सुतेको समयमा पनि एकोहोरो लाग्नु। एकोहोरो लाग्ने यिनी चाँडै समयमा लाग्नुपर्छ। बुझ्नुभयो नि? बुझ्नुभयो होइन? उम्मेर पनि एकोहोरो लागिरहेको हुनु, हिँड्दै पनि एकोहोरो लागिरहेको हुनु, बसेको बेला पनि एकोहोरो लागिरहनु र सुतेको बेलामा पनि एकोहोरो लाग्नु। एरियापथ चार प्रकारका। एरियापथ कति प्रकारका? उम्मेर पनि, हिँड्दै पनि, बसेर पनि, सुतेर पनि। यिनी चाँडै इरियापथमा एकोहोरो लाग्नु, त्यसलाई भनिन्छ ध्यान। अब बसेको बेला त एकोहोरो लागेको छ, हिँडेको बेलामा एकोहोरो लागेन। हिँडेको बेलामा चारपट्टि सोच्दै हिँड्यो भनेदेखि ध्यान भयो। हिँडेको बेलामा पनि एकोहोरो हुन पर्यो, उम्मेको बेलामा पनि, सुतेको बेलामा पनि एकोहोरो हुन पर्यो। र अहिले बसेको छ, उम्मेको छ, हिँडेको छ, सुतेको छ भने ध्यान भयो। बसेको छ, सुतेको छ, उम्मेको छ, हिँडेको छ भने ध्यान भयो। एकोहोरो लागेको छैन भने जति नै आँखा चिम्म गरेर बसे पनि ध्यान भएको छैन। एकोरो लागेको छैन भने जति नै आफूले बिस्तारै हिँड्छु भने तापनि ध्यान भएको छैन। उभिएर पनि एकोरो लागेको छैन भने, सुतेर पनि एकोरो लागेको छैन भने ध्यान भएको छैन। त्यसो भए योगीहरू आँखा चिम्म गरेर बस्दैमा ध्यान भएको, ध्यान कतिखेर हुन्छ? एकोरो लागेको बेलामा। अहिले यहाँ उमेर छिप्पेका पितृ उपासिकाहरू पनि हुनुहुन्छ, सुन्ने बेलामा राम्रो यहाँ होसियारी भएर सुन्नुहोस् है। अहिले अब सरल हिसाबले तमहरूलाई बुझ्न सजिलो हुने गरी भनेको छु। अहिले ध्यान भने एकोरो लाग्नु, त्यसलाई चाहिँ नबिर्सिनु होला। एकोरो लाग्नको लागि एरियापथ भगवानले चावडा भन्नुभएको छ, चावडै एरियापथमा आफू एकोरो लागिराख्नु पर्यो। अनि एकोरो लाग्ने के हो त त्यो ध्यान हो? त्यो ध्यानलाई के पनि भनिन्छ भन्दा पालीमा सतिपट्ठान पनि भनिन्छ। पालीमा के भनिन्छ? सतिपट्ठान भनिन्छ। अनि इरियापथ चावडा भए झैँ, इरियापथ चावडा भए झैँ चावडा एरियापथकै एकोरो लाग्ने त हो। इरियापथ चावडा भए झैँ कर्मस्थान पनि चावडा छन्। कर्मस्थान पनि काय, चित्त, वेदना, धम्म भनेर चावडा छन्। कायमा एकोरो लाग्यो भने अहिले कायानुपसना सतिपट्ठान, चित्तमा एकोरो लाग्यो भने चित्तानुपसना सतिपट्ठान, वेदनामा एकोरो लाग्यो भने वेदनानुपसना सतिपट्ठान, धम्ममा एकोरो लाग्यो भने धम्मानुपसना सतिपट्ठान भनेर अहिले कर्मस्थान चाहिँ कति प्रकारका छन्? चार प्रकारका। र यी चार प्रकारका मध्येमा अहिले योगीहरू कर्मस्थानको सुरुमा कहाँबाट सुरु गरिन्छ भन्दाखेरि अहिले श्वास प्रश्वासबाट सुरु गरिन्छ। श्वास प्रश्वास सम्मा सम्बुद्धहरू आर्यहरू जति उत्पत्ति हुनुभएको गङ्गा नदीका बालुवा जति बुद्धहरू यही श्वास प्रश्वास सतिपट्ठानबाट नै सुरु गरेर जानुभएको हो अरे। त्यसकारण योगीहरूले पनि अहिले यो आर्यहरूको आचरणलाई जस्तै आँखा बन्द गरिसकेपछि नाकबाट श्वास बाहिर निस्किन्छ, त्यसलाई होस गर्नु, फेरि भित्र पस्छ, त्यसलाई होसले जानिदिनु, भित्र पसेको पनि थाहा होस्, बाहिर निस्केको पनि थाहा होस्, भित्र पस्दा पनि थाहा पाउनुपर्छ, बाहिर निस्किँदा पनि थाहा पाउनुपर्छ। त्यसमा चाहिँ होसियारी भएर त्यसैमै एक कोरो लागिराख्नुपर्छ। एक घन्टा बस्यो, एक घन्टा नै अहिले एक कोरो लागिराख्नुपर्छ। समाधि बलियो नहुन्जेल अहिले यही श्वास प्रश्वासमै एक कोरो लागिरहनुपर्छ। पछि प्रज्ञा मार्गमा परमार्थ खण्ड विपस्सना दिँदाखेरि विपस्सनामा उत्पत्ति जता जता हुन्छ त्यहीँ त्यहीँ स्वभाव अनुसारमा एक कोरो लाग्ने, त्यो चाहिँ फेरि पछि विपस्सनामा आउँछ। अहिले चाहिँ नयाँ योगीहरूलाई विशेष गरी श्वास बाहिर निस्किन्छ त्यसमा होसले जान्दिनु, फेरि भित्र पस्छ होस गरेर जान्दिनु, बाहिर निस्किन्छ होसले जान्दिनु, भित्र पस्छ होसले जान्दिनु। बिहोसको साथमा श्वास बाहिर भित्र नहोस्। सतो वा आससति, सतो वा पस्सति, भगवानले सतो वा आससति, आससति आस सामिति प्रदानाति। आससति श्वास निस्क्यो भने आस सामिति निस्केको श्वास हो भनेर प्रदानाति जानिदिनु। पस्सति श्वास भित्र पस्यो भने पस्स सामिति प्रदानाति, भित्र पसेको श्वासलाई पनि जानिदिनु। सर्वप्रथम यसैलाई नै जान्दिरहनु। कतिपय कहिल्यै ध्यान वा धर्ममा नभिजेका व्यक्तिलाई कस्तो पनि हुन जान्छ भने त्यो धुमधुम्ती बसेर त्यो सासलाई मात्रै हेर्न भन्दा बरु एउटा एउटा भगवानको नाम लिएर बस्ने भने त्यता फाइदा छ होला भन्ने पनि हुन सक्छ। हुन सक्छ कि सक्दैन? हुन सक्छ। किन हुन सक्छ भन्दा भएको पनि थियो आफैलाई पनि, र आफैलाई पनि भएको थियो भने अरूलाई पनि हुन सक्छ, सबैलाई त होइन र हुनेलाई हुन सक्छ। र यो कुरा पनि पहिले जानकारी भइरहनुपर्छ।
आफैलाई पनि हुन्थ्यो, आँखा चिम्म गरेर श्वास बाहिर निस्क्यो, श्वास भित्र पस्यो, त्यो श्वासलाई हेर्नभन्दा बरु भगवानको नाम लिने भने भगवान त कमसेकम खुसी त हुनुहुन्थ्यो भन्ने आफैलाई पनि त्यो भएको थियो। आफूलाई पनि त्यसरी भएको थियो भने अरूलाई पनि हुन सक्ने कुरा छ कि छैन? त्यसो हुँदा अहिले यो श्वास प्रश्वास गराएको किन हो भन्दा मन एकोहोरो भएर एकाग्र हुनको लागि। एकाग्र भयो भने समाधि हुन्छ, समाधि भयो भने अनि समाधिबाट प्रज्ञामा जाने हो। टेक्ने छ भने बल्ल त्यसमा टेकेर फल टिप्न सकिन्छ। उच्चामा छ फल, टेक्ने नै छैन भने त्यो फल टिप्न सकिन्छ त? उच्चामा छ, अगाडि टेक्ने ठाउँ पाइयो भने, बलियो गरी टेक्न पाइयो भने बल्ल फल टिप्न पाइन्छ। त्यस्तै अहिले तपाईँ हामीलाई चाहिएको फल के फल हो? निर्वाणको फल चाहिएको छ कि छैन? कि त 10 दिन गएर यसो अभियम ध्यान बसौँ भनेर आउनुभएको यहाँ छ? त्यसरी त आउनुभएको छैन होला नि। काम पनि हुन्न, खोइ शनि र केतु के के लागेछन् होला, बरु गर शान्ति हुन्छ, अलि दिन भए पनि ध्यान बस्ने भने भनेर त्यसरी आउनुभएको पनि। त्यसो के चाहिएर हो? निर्वाण चाहिएर। निर्वाणको इच्छाले निर्वाण प्राप्तको लागि, तल्लो पनि निर्वाणको पारमी बिउ हुनको लागि र निर्वाण जाने मार्ग जान्नको लागि, आचरण गर्नको लागि आउनुभएको छ। निर्वाण किन चाहिएको भन्यो भने के भन्नुहुन्छ? निर्वाण किन चाहिएको? दुःखबाट छुटकारा हुनेलाई चाहिँ निर्वाण भनिन्छ नि। अनि छुटकारा हुनको लागि त कोसिस गरिन्छ नि। दुःखबाट छुटकारा भएकोलाई चाहिँ के भनिन्छ? निर्वाण। दुःखबाट छुटकारा भएकोलाई के भनिन्छ? छुटकारा हुनको लागि आचरण त गर्दै हुनुहुन्छ। त्यो छुटकारा किन चाहिएको? अहिले यो दुःखसँग डर लागेर। अहिले छुटकारा किन चाहिएको भन्दा दुःखदेखि डर लागेर। दुःख देखेरै डर लागेको हो कि यत्तिकै डर लागेको? अब त्यहाँ जानु पर्यो। दुःखदेखि डर लागेर छुटकारा चाहिएको त हो। अहिले दुःखदेखि डर लाग्छ कि लाग्दैन? दुःखदेखि डर लाग्छ। सबै भायन्ती अरे, सम्पूर्ण प्राणी दुःखदेखि डराउँछन्। र मनुष्य मात्र नभइकन पशु पनि दुःखदेखि, प्रेत पनि, सबै भायन्ती मच्चुनु, मृत्युदेखि पनि सबै प्राणी के गर्छन्? डराउँछन्। र अहिले दुःखदेखि डराएर दुःखबाट पार पाउनलाई चाहियो भनेदेखि तपाईँ हामीलाई दुःखदेखि डर त लाग्ने रहेछ। दुःखदेखि त डराइन्छ, तर दुःखलाई जानियो कि जानिए छैन फेरि विचार गर्नु पर्यो। बुझ्नुभयो नि? अहिले दुःखदेखि त डर लाग्छ कि लाग्दैन? साँच्चै दुःखलाई जानेर डर लागेको हो कि या साँच्चै दुःखलाई नजानिकन सोरसोरैमा डर लागेको, त्यो पनि बुझ्न पर्यो फेरि। अहिले अब यो ठाउँमा साँच्चै दुःखलाई जान्ने पनि भए झैँ साँच्चै दुःख नभइएका नक्कली दुःखलाई जान्ने पनि हुनुहुन्छ। संसारमा असली भएको ठाउँमा नक्कली पनि हुन्छन्। असली छन् भनेपछि त्यो ठाउँमा नक्कली पनि हुन्छन्। सुन असली छ भनेदेखि नक्कली सुन पनि, पत्थर असली छन् भनेदेखि नक्कली पनि छन्। लुगा असली छन् भनेदेखि नक्कली पनि, धर्म असली छ भनेदेखि, भगवान असली छन् भनेदेखि, कुरो त टाठो टाठो। र संसारमा असली भएमा नक्कली पनि छ, असली दुःख भएमा नक्कली दुःख पनि छ। अहिले अब मैले भन्न खोजेको चाहिँ अहिलेका हाँगा अलिकति लामो तान्दिएको, असली दुःख पनि छ, नक्कली दुःख पनि। पालीमा पाकट दुःख अपाकट दुःख भनेर पालीमा त्यसरी आउँछ, पाकट र अपाकट दुःख। र असली दुःख भए चाहिँ नक्कली दुःख पनि छ। अहिले दुःखदेखि डर लागेको चाहिँ त्यो सही हो, सबैलाई दुःखदेखि डर लाग्छ। मैले दुःख पाउन पा हुन्थ्यो भन्ने त कोही पनि, कोही पनि छैनन्। मैले दुःख पाउन पा हुन्थ्यो भन्ने कोही पनि छैनन्। अलिकति बिसन्च भयो र दुःख भयो भनेदेखि मलाई जस्तो त कसैलाई पनि नहोस् पनि कुरा गर्दा भनिन्छ कि भनेन? मलाई जस्तो त कसैलाई पनि नहोस्, अझ कसै कसैले त त्यसमा थपथाप भनेर मलाई जस्तो त मेरा शत्रुलाई पनि नहोस् भन्दाखेरि त निकै मित्री भएको अवस्था आउँछ कि आउँदैन? यस्तो दुःख त मेरा कसो अरे सुन्नुभएछ? अरूले भनेको सुन्नुभएछ? आफूले भनेको? र दुःखदेखि त डराइन्छ, दुःख आफूलाई नहोस् भन्दाखेरि अरूलाई पनि कसो हो? अरूलाई पनि नहोस्। र आफू पनि दुःखदेखि डराइन्छ भने अरू पनि दुःखदेखि डराउँछन्। तर दुःख साँच्चै दुःख, असली दुःख देखेर डर लागेको हो कि या नक्कली दुःखमै डर लागेको हो, त्यो चाहिँ बुझ्न पर्यो। हुन त दुःखदेखि डराएको बहुत राम्रो, डराएर बल्ल छुटकारा चाहिएको हो नि। दुःखदेखि नडराउने भने त छुटकारा चाहिने थिएन। तर असली दुःखलाई जानियो र असली दुःखदेखि डराइयो भने असली छुटकारामा पुगिन्छ। नक्कली दुःख मात्रै जानेर नक्कली दुःखदेखि डराएर नक्कली दुःखको छुटकारा चाहियो भने कस्तो छुटकारा मिल्छ? नक्कली छुटकारा मिल्छ। नक्कली छुटकारा भन्ने जान्नुभएको छ? ल भन्नुहोस् त कस्तो हो? अब नक्कली दुःख र नक्कली छुटकारालाई बुझाइदिने बित्तिकै तमहरूले असली पनि बुझ्न सजिलो भइजान्छ। अब नक्कली दुःख, नक्कली छुटकारा। यदि आफूलाई टाउको दुःख बेसरी फुट्ला चाहिँ भएर दुख्यो, टाउको फुट्ला जस्तो भएर झन् झन् एकनास दुखेको छ भनेदेखि त्यो बेलामा बोल्ने जाँगर आउँछ, अरू बोलेको सुन्ने जाँगर, अरू बोलेको पनि झिझो लाग्छ, आफू पनि बोल्न मन लाग्दैन। अनि रातो न पिरो बनाएर टाउको फुट्ला चाहिँ भएको छ भने त्यो बेलामा सुख भएछ कि दुःख भएछ? त्यो बेलामा दुःख भएको बेलामा साँच्चै त्यो दुःख हो भनेर जानिन्छ कि जानिन्न? अब डाक्टर कहाँमा गएर चाहिँ सुई हानिदियो, दबाई दियो, सन्चो पनि भयो, टाउको दुखेन, दुख्न छोडौँ भनेदेखि त्यो दुःखबाट त बच्यो कि बचेन? अनि पहिला त्यो टाउको दुख्दा बेसरी दुख्दा आफूले सहन गर्न परिरहेको दुःख र अहिले सन्चो हुँदाको समयमा फरक छ कि छैन? टाउको दुखेको दुःखबाट त छुटकारा भयो कि भएन? टाउको दुखेको दुःखबाट त छुटकारा भयो, सन्चो भएको हुनाले। तर साँच्चै संसारबाट छुटकारा भयो? त्यसो भए त्यो छुटकारा कस्तो खाले हो? योगीहरू असली छुटकारा र नक्कली छुटकारा पनि जान्न पर्यो। र असली दुःखलाई जान्यो र असली दुःखबाट पार हुनको लागि आफूले आचरण गरियो भने असली दुःखबाट छुटकारा भयो भने असली सुखमा पुगिन्छ। नक्कली दुःखलाई मात्रै जानेर नक्कली दुःखबाट पार हुनलाई, छुटकारा हुनलाई कोसिस गरियो भने नक्कली दुःखबाट छुटकारा भइन्छ, नक्कली सुख पाइन्छ। तमहरूलाई कुन चाहिँ सुख चाहिएछ? त्यसो असली सुख चाहिएको छ भने असली दुःखलाई जान्नुपर्छ, असली दुःखलाई जान्नुपर्छ। हो, त्यो असली दुःखलाई जान्नको लागि सतिपट्ठान बेगर एकोरो नलागिकन जानिँदैन। योगीहरू बुझ्नुभयो नि? असली दुःखलाई जान्नको लागि एकोरो नलागिकन जानिँदैन। अनि एकोरो लाग्दाखेरि श्वास प्रश्वासको आधार लिएर लागिन्छ। श्वास प्रश्वासको आधार लिएर श्वास प्रश्वासमा चित्तलाई एकाग्रता बनाएर त्यो एकाग्रता बनाउन एकोरो लाग्न पर्यो। एकाग्रता भइसकेर पनि त्यो दुःखलाई जान्नलाई एकोरो लाग्नु पर्यो। त्यस कारणले श्वास प्रश्वास गर्न परेको हो। कतिपयमा यो श्वास प्रश्वास गर्नुभन्दा बरु एउटा एउटा भगवानको नाम लिन पाए पनि त अलिकति भए पनि भगवान खुसी हुनुहुन्थ्यो भन्नेतिर म गए झैँ तपाईँहरू चाहिँ नजानुहोस्। किन भन्दा आफूले नजान्दाखेरि यो मार्ग कहाँ जाने हो र कसरी हो भन्ने कुरा नजानेको हुँदाखेरि आफ्नो बुझाइ थियो भगवान खुसी हुनुभयो भने के गर्नुहुन्छ? वरदान दिनुहुन्छ। र खुसी हुनु भने वरदान दिनुहुन्छ। अनि त्यहाँबाट भगवानसँग जे मागे पनि मिल्छ भन्ने मेरो धारणा नि त। र आफ्नो त्यो धारणा भएकोले गर्दाखेरि मैले पनि को झिन साह्रै गरेको, अरूको पनि हुन्छ कि भन्ने नि त। र बर्माको भनाइ पनि छ नि, सबैलाई के गर्नु अरे, को झिन साह्रै गर्नु भने जस्तो आफू फस्से तापनि अरूलाई चाहिँ नफसाउने, आफू फस्से तापनि अरूलाई चाहिँ नफसाउने हो। त्यस कारणले तपाईँहरूलाई पहिल्यै त्यो होसियारी दिलाएको। नभए कतिपय चाहिँ आँखा चिम्म गरेर बसेर अनि एकछिन श्वास प्रश्वास गर्दा अल्छी लाग्यो भने बरु एउटा एउटा भगवानको नाम लिएरै बस्छु भनेर त्यतापट्टि पनि गइन्छ। त्यतापट्टि गइयो भने समाधिमा आउन सकिँदैन, समाधिमा आउन सकिएन भने असली दुःखलाई जानिँदैन, असली दुःखलाई जानिएन भने असली सुख असली छुटकारामा पुग्न सकिँदैन। अहिले दुःख त थाहा छ, धेरैलाई थाहा भएको, सबै जसोलाई थाहा भएको दुःख चाहिँ नक्कली दुःख। बेसरी टाउको दुख्दा दुःख, भुँडी दुख्दा दुःख, अस्पताल आमा आइया आँथो गर्दा दुःख, काम भएन दुःख, गर्मी भयो दुःख, साह्रै जाडो भयो भने पनि दुःख, पानी झरीमा हिँड्न पर्यो भने पनि दुःख, बेसरी टन्टपुरे घाममा हिँड्न पर्दा पनि दुःख, भोक लाग्दा पनि दुःख, प्यास लाग्दा पनि दुःख, अल्छी लाग्दा पनि दुःख हुन्छ कि हुन्न? ती दुःख जति बाहिरी दुःख, ती सबै बाहिरी दुःख, नक्कली दुःख हो। ती बाहिरी दुःखलाई, नक्कली दुःखलाई जानेर नक्कली दुःखबाट छुटकारा हुनलाई प्रयास गरिएको नक्कली सुख मात्रै मिल्छ, असली सुख मिल्दैन, नक्कली सुख मात्रै मिल्छ। जस्तै भोक लाग्यो खाइदिएपछि त आनन्द भयो कि भएन? भोक लागेर पुरा दुःख भइरहेको थियो भने खाइदिने बित्तिकै आनन्द भयो, सुख भयो, त्यो दुःखबाट छुटकारा भयो। र त्यो सुख पनि असली सुख होइन। बेसरी प्यास लाग्यो, आफू पानीदेखि दूर भएको ठाउँमा प्यास लाग्यो भने पानी खाम कहाँ पाइन्छ होला, पानी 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 भइरहेको हुन्छ। त्यतिखेर पानी खान नपाउँदा दुःख भएको छ कि छैन? त्यही बेलामा चिसो पानी भेटेर टन्न पिउन पाउने भने कस्तो हुन्छ? सुख आनन्द हुन्छ कि हुन्न? बल्ल पानी पिउन पाए भनेर ढुक्क बल्ल आनन्द हुन्छ। तर त्यो आनन्द साँच्चैको सुख हो त? त्यसो हो त नक्कली दुःख, बाहिरी दुःख सबैले जान्दछन्, मनुष्य मात्र नभइकन पशुले पनि जान्दछन्। यदि पशुले जान्दछन् कि जान्दैनन् विचार गर्नु पर्यो भने एउटा कुकुरलाई ढुङ्गो टिपेर हान्छु झैँ गर्नुहोस् त के गर्छ? किन ऊ पनि दुःखसँग त डराउँछ नि, लाग्यो भने दुख्छ, बेसरी दुख्छ भनेर उस्तै भएर मरिन्छ भन्ने डरले ऊ पनि के गर्छ? भाग्छ। यदि हिर्काइयो र लागिगयो भने रुन्छ, कहीँ कि कहीँ गर्दै कराउँछ कि कराउन्न? सुख भएर कि दुःख भएर? कहीँ कि कहीँ गर्दै कराउँछ, भाग्छ। अझै पनि हान्यो भने झन् दुख्छ भनेर भाग्छ। नक्कली दुःखसँग ऊ पनि डराएको छ, तर असली दुःख नजान्दाखेरि नक्कली दुःखबाट बच्नलाई भागेर भए पनि ऊ बच्न प्रयास गरेको हुन्छ, तर असली दुःख नजान्दाखेरि असली सुख पाउँदैन। त्यस्तै यावत प्राणीमा हेर्ने भनेदेखि नक्कली दुःख त धेरै जसो प्राणीले जानेका हुन्छन्, तर असली दुःख चाहिँ कसले, असली दुःखलाई कसले जानेको हुन्छ त भन्दाखेरि आर्य मार्गमा लागेकाले मात्र जानेका हुन्छन्। असली दुःखलाई आर्य मार्गमा लागेकाले मात्र जानेका हुन्छन्। आर्य मार्गमा छैनन् भने ती व्यक्तिले असली दुःख जानेका हुँदैनन्। भगवानले धर्मचक्र पालीमा असली दुःखलाई कसरी बताउनु भएको छ भन्ने सम्झिनु भएको छ होइन? इदम दुःखम अरिय सचन्ति मे भिक्खवे पुबे अननुसुतेषु धम्मेषु। यतिमा रोक्नुहोस्। इदम यो पञ्चखण्ड दुःखम दुःख सत्य हो भन्ने कुरा अरिय सचन्ति आर्यहरूले जान्ने सत्य हो। त्यो चाहिँ आर्यहरूले जान्ने सत्य हो, साधारण व्यक्तिले जान्दैन। साधारण व्यक्तिले त्यसलाई दुःख जान्दैन, आर्यहरूले मात्रै जान्दछन्। इदम दुःखम अरिय सचन्ति भनेर त्यहाँ तोकेर भन्नुभएको छ। अनि त्यति मात्रै नभएर मे भिक्खवे, भिक्खवे हे पञ्चवर्गीय भिक्षुहरू हो, मे मैले पनि पुब्बे यसरी सम्मा सम्बोधि ज्ञान प्राप्त गर्नभन्दा अगाडि पहिला यो चाहिँ दुःख हो है भन्ने कुरा अननुसुतेषु, मैले सुनेको पनि थिइनँ। पहिला यस्तो हो दुःख भनेर कसैले भनेको मैले सुनेको पनि थिइनँ। उर्वेली वनमा आचरण गर्ने हजारौं हजारौं योग साधन गर्ने व्यक्तिहरू थिए त्यतिखेर पनि। आफआफ्नो जानेको अनुसारले आफआफ्नो ढङ्गले आचरण गरेका थिए। तर जति नै आचरण गरे तापनि यो हो असली दुःख भन्ने भगवानले पहिला भेट्नुभएको थिएन, सुन्नुभएको थिएन। त्यसो हुँदा असली दुःख बताउने भगवान हुनुभन्दा अगाडि सुन्नुभएको थिएन भने बताउने गुरु पनि रहेछन् त? बताउने गुरु पनि रहेनछन्। नक्कली दुःख त धेरैले बताउन सक्छन्, सक्छन् कि सक्दैनन्? नक्कली दुःखलाई त सबैले बताउन सक्छन्, सबैले जानेका पनि हुन्छन्। तर असली दुःखलाई आर्य धर्ममा लागेका व्यक्ति, आर्य सत्यमा आएका व्यक्तिले मात्र जान्दछन्, देख्दछन्, नत्र असली दुःख जान्दैनन्। असली दुःखलाई नजानुन्जेलसम्म पनि असली दुःखबाट छुटकारा हुने मन पनि हुँदैन। असली दुःखलाई नजानुन्जेलसम्म असली दुःखबाट छुटकारा हुने मन हुँदैन। र अहिले अब दुःखबाट छुटकारा हुने इच्छा त भयो योगीहरूमा। अहिले यहाँ शिविर प्रवेश गरिसकेपछि दुःखबाट छुटकारा हुन पाम, निर्वाण प्राप्त गर्न पाम भनेको नै, निर्वाण पाउनु भनेको नै दुःखबाट छुटकारा हुनु हो। र असली दुःखलाई नदेखिकन छुटकारा हुन पाम जति नै भए तापनि असली दुःखबाट हुँदैन, नक्कली दुःखबाट मात्र हुन्छ। त्यसकारणले असली दुःखलाई जान्नको लागि ध्यान गर्नु परेको हो। के गर्नु परेको? ध्यान गरेको भने के हो? एकोरो लागेको। अब बिर्सिनु हुन्न नि। ध्यान गरेको एकोरो लागेको। किन एकोरो लाग्नु परेको त भन्दाखेरि असली दुःखलाई जान्नको लागि। असली दुःखलाई किन जान्न परेको भन्दा असली दुःखबाट बल्ल छुटकारा हुने मन हुन्छ। जानेदेखि बल्ल छुटकारा हुने मन हुन्छ नि। जानिएकै छैन भने छुटकारा हुने मन हुँदैन। जानिएकै छैन भने छुटकारा हुने मन हुन्छ त? हुँदैन। आफ्नो ज्यानमा पछाडिपट्टि झुसिलो टाँसिरहेको छ, जानिएको छैन भने त्यो झुसिलो निकालेर फ्याँक्ने मन हुन्छ? फ्याँक्ने मन हुन्छ त? हुँदैन। तपाईँको शरीरमा झुसिलो टाँस्दैछ भनिदिने बित्तिकै के हुन्छ? कोही योगी उफ्रेर पनि कहाँ कहाँ पुग्नुहुन्छ जस्तै परे झुसिलो भन्दाखेरि। अनि त्यतिखेर त त्यो झुसिलोलाई एकछिन शरीरमा बसोस्, बिचरा बस्ने ठाउँ नपाएर होला भन्नुहुन्छ। त्यो झुसिलो आएर बसेको देख्ने बित्तिकै त्यसलाई फ्याँक्ने मन हुन्छ, तर थाहा नभएकालाई फ्याँक्ने मन पनि हुँदैन। त्यस्तै असली दुःखलाई जानेपछि बल्ल असली दुःखबाट छुटकारा हुने मन हुन्छ। असली दुःख नजानेका व्यक्तिलाई छुटकारा हुने मन पनि हुँदैन। त्यसो हुँदाखेरि छुटकारा हुन मन लाग्यो भन्ने शब्द पनि असली मन लागेको पनि हुने रहेछ, नक्कली मन लागेको पनि हुने रहेछ। त्यसरी बुझ्न पर्यो। अहिले यहाँ आउनुभएको असली मन लागेर हो कि नक्कली? दुःख असली छुटकारा हुने असली मन लागेर हो कि नक्कली मन लागेर? र अहिले असली दुःखलाई जान्यो भने बल्ल सही दुःखबाट छुटकारा हुने मन बल्ल सही प्रकारको हुन्छ। र असली दुःखलाई जान्नको लागि एकोरो लाग्न पर्यो। एकोरो लाग्दाखेरि बसेर पनि एकोरो लाग्नु पर्यो, उभिएर पनि एकोरो लाग्नु पर्यो, हिँड्दै पनि एकोरो लाग्नु पर्यो, सुतेर पनि एकोरो लाग्नु पर्यो। त्यसो भए योगीहरूको अहिले यहाँ काम एकोरो लाग्ने एउटै काम मात्रै गर्नुहोस्, त्यहाँभन्दा बढ्ता केही काम पनि नगर्नुहोस्। योगीहरूले 10 दिनभरि एकोरो लाग्ने, 10 दिनभरि एकोरो लाग्ने। केमा एकोरो लाग्ने त भन्दा अहिले वर्तमानमा योगीहरूलाई समाधि राम्रो नहुन्जेलसम्म श्वास प्रश्वासमा एकोरो लाग्ने। आँखा बन्द गरेर बसिन्छ भने आँखा बन्द गरेर बसेको बेलामा नाकबाट श्वास चल्छ, श्वास बाहिर निस्किन्छ, त्यसलाई होसले ज्ञानले जानिदिने, भित्र पस्छ त्यसलाई होसले ज्ञानले जानिदिने, बाहिर निस्किन्छ त्यसलाई जान्ने, भित्र पस्छ त्यसलाई जान्ने, यसैमा एकोरो लाग्ने। अब कोही कोही बेलामा अब यहाँ एकोरो लागेको बानी नभएका व्यक्तिलाई यही श्वास प्रश्वास हेर्छु भन्दा भन्दै कहाँ कहाँ मन डुल्न गएको हुन्छ कि हुन्न? मन कतिको डुल्वा छ भन्ने कुरा आज मेसो पाउनुभयो।
आज अब बिहानदेखि ध्यान बस्दै आउनुभएको छ नि, यो मन कतिको डुल्ला रहेछ भन्ने थाहा पाउनुभयो कि पाउनु भएन? ल है, अब थपक्क यहाँ बस भन्दाखेरि मानेको छ योगीहरू। यो मन भने नाकमा कहीँ नजाए यहीँ थपक्क बस भन्ने भने मानेको छ। मन भनेको मान्ने रहेछ कि अटेरी रहेछ? अटेरी मनलाई टेर्नी बनाउन पर्यो, नमान्ने मनलाई मान्ने बनाउन पर्यो। हो, यो अटेरी मनलाई टेर्नी बनाउन, मान्ने बनाउनको लागि यसमै एकरो लागिराख्नु पर्यो। बाहिर जानै दिन भएन, गयो त फेरि फेरि यसैमै ल्याइगयो, फेरि गयो त यहीँ ल्याउनु पर्यो। अनि बसेर पनि यहीँ। अनि अब ध्यानको समय पुरा भयो भन्नुहुन्छ नि यहाँ भन्तेजीले, तर भन्न खोज्नु भएको चाहिँ त्यसो चाहिँ होइन नि। अहिले बस्ने समय पुरा भयो मात्रै भन्नुभएको, ध्यानको समय पुरा भएको चाहिँ होइन। अहिले यहाँ बस्ने समय चाहिँ पुरा भयो, उम्मेर पनि फेरि के गर्नु पर्यो? एकरो लाग्नु पर्यो। अनि यहाँबाट आफआफ्नो आवासमा गइन्छ, आफआफ्नो आश्रममा। अनि हिँड्दाखेरि पनि के गर्नु पर्यो? एकरो लाग्नु पर्यो। हिँड्दाखेरि पनि अहिले यो पाइला अनुसारले चक्रमणमा एकरो लाग्न सकेन भने पनि हिँड्दाखेरि पनि यही श्वास प्रश्वास त गरिराखिन्छ नि। हिँडेको बेला पनि श्वास प्रश्वास त हुन्छ कि हुन्न? हिँडेको बेला पनि यही मन राख्दै हिँड्नुहोस् न। आफ्नो ठाउँमा पुग्यो, यही श्वास प्रश्वास गरिराख्नुहोस्। आफ्नो बिस्तारा भए ठाउँमा पुग्यो, एकछिन ढल्किन मन लाग्यो, कतिपयलाई अब बसेपछि एकछिन खुट्टा पसार्ने मन हुन्छ कि हुन्न? एकछिन खुट्टा यसो तन्काउँछु पसार्छु भने पनि यसो खुट्टा पसारेर ढल्के तापनि एकरो चाहिँ छोड्न हुँदैन। श्वास प्रश्वास चाहिँ गरि नै रहनुपर्छ। श्वास प्रश्वास गर्दै बस्यो, सुतेको बेलामा ढल्केको बेला पनि श्वास प्रश्वास नै गरिरह। ट्याङ्ग घन्टी लाग्यो, घन्टी लाग्यो, त्यसलाई जान्थ्यो। अनि यो श्वास प्रश्वासमा एकरो चाहिँ छोड्नै भएन। जुरुक्क उठ्यो, यहाँ त एकरो लागिरहेको हुनु पर्यो। उठेर फेरि यहाँ आइन्छ, आउँदाखेरि पनि यो एकरो छोड्न हुँदैन। ध्यान बिउजेबाट ननिदाउन्जेलसम्म योगीहरूको ध्यानको समय हो। बुझ्नुभयो नि? बिउजेदेखिबाट के हो? अब बिहान तल्लो पनि 4 बजेको घन्टी हान्दाखेरि त योगीहरू बिउजिनु हुन्छ नि। अनि बिउजिने बित्तिकैबाट एकरो सुरु गरिहाल्नु पर्यो। बिउजिने बित्तिकैबाट नउठ्दै पहिलो सुरु यो श्वास प्रश्वासलाई हेरिहाल्नु एकछिन, 1-2 मिनट भए पनि सुती सुती यहाँ श्वास प्रश्वासलाई हेरेर अनि त्यहाँबाट जुरुक्क उठ्नु, श्वास प्रश्वास नछोड्नु। मुख धुन जानु छ, यहाँ श्वास प्रश्वास नछोड्नु। दाँत घोट्दाखेरि पनि दाँत घोट्दा यहाँ श्वास प्रश्वासलाई नछोड्नु। कि त त्यही घोटेको हात चलाएकामा होसियारी गरे पनि हुन्छ। अनि मुख धोइयो, मुख धुँदाखेरि पनि सतीपठान नछोड्नु। अनि मुख धोइसक्यो भनेदेखि अनि यहाँ आउने समय हुन्छ कि हुन्न? यहाँ आउने समय पनि एकरो श्वास प्रश्वासमै होस राखेर आउनु। अनि आफ्नो ठाउँमा बस्यो, आफ्नो ठाउँमा बस्दाखेरि पनि आफ्नै इन्द्रियमा यही श्वास प्रश्वासलाई हेरेर बस्नु। आफ्नो ठाउँमा बसिसकेपछि यसो छेउमा यता हेर्ने उता हेर्ने, योगीहरू गर्न त गर्नुभएको छैन होला। अब योगी भनिसकेपछि नै त्यसरी त हेर्नुहुन्न नि, हेर्नुहुन्छ? हेर्नुभएको छ? यताका योगीहरूले पनि आवाज निकाल्नुहोस् न, हेर्नु चाहिँ हेर्नुहुन्न? आफ्नो ठाउँमा आइपुग्नु भयो भन्ने बित्तिकै ठिक्क आफ्नै इन्द्रियमा आँखा बन्द गरे पनि आँखा खुल्ला राखे पनि श्वास प्रश्वास नै एकरो लाग्ने हो नि त। यसो उता लाग्यो भने एकरो भयो त, एकरो होइन, दोहोरो। अनि दोहोरोबाट के आउँछ? र त्यसरी चाहिँ धेरैतिर नतानियोस्। मन तानिने बित्तिकै शरीर पनि के हुन्छ? मन तानियो भने बल्ल शरीर तानिन्छ, मन नतानिकन शरीर तानिन्न। यसो भयो भने पहिला के तानिएको हो? मन यता तानियो, यता तानिएको मनले टाउकालाई पनि के गर्यो? टाउकालाई पनि तानो। योगीहरूको टाउकालाई तान्छ कि तान्दैन? टाउकालाई तान्यो, जता ततै तान्न थाल्यो भने एकरो भयो। एकरो नलागिकन चाहिँ मुक्ति पाइँदैन। त्यही भएर समय छँदैमा ध्यान गर्नु पर्दछ। समय छँदै ध्यान गरिहाल्नु अरे। किन ध्यान गर्नु परेको भन्दा छुटकारा हुनको लागि।
दुःखबाट छुटकारा हुनको लागि। दुःखबाट छुटकारा कसरी होइन्छ त भन्दा दुःखलाई जाने मात्र होइन्छ। दुःखलाई कसरी जानिन्छ त भन्दा एकोहोरो लागे मात्र जानिन्छ, नत्र जानिँदैन। त्यही भएर एकोहोरो लाग्दाखेरि उम्मेको बेलामा पनि आफूले एकोहोरो लाग्नु पर्यो, त्यो बेलामा पनि छोड्न भएन। र अहिले अब समय पुरा भयो भन्दाखेरि अरू उठेर गयो, मेरो पालो कथर आउँछ, को गयो को गयो, यताउता हेर्ने काम त योगीहरूको त्यो त छैन नि, होइन? त्यो काम त लिनुहुन्न होइन? अनि अझै उठेन नि क्या हो, ढिलो भयो, अझै जहाँ हिँड्न मन लागिसक्यो, किन देरी गरेको भने त्यतापट्टि पनि जानुहुन्न होला नि। कोही कोही योगी त त्यत्तिकै पनि आफू समय अलिकति विलम्ब भयो भने कति ढिलो उठेका हुन्, अलि फटाफट हिँड्नु नि भन्ने कसैलाई त्यत्तिकै पनि रिस उठ्छ नि त कसैलाई। योगीहरूलाई त्यस्तो हुन्छ भएको छैन नि। र एकोहोरो लाग्गेन भने यो मनले पाएको गौण अनुसारले निस्किजान्छ। त्यो रिसबाट पनि निस्किन्छ, चित्त बुझेबाट पनि निस्किन्छ, चित्त नबुझेबाट पनि निस्किन्छ। त्यही भएर मनलाई चाहिँ कतै निस्किन नपाउनको लागि एकोहोरो चाहिँ छोड्नै हुन्न। र आफ्नो समय आएको छैन बसि नै रहनु, आफ्नो समय आयो अनि बिस्तारै उठ्नु, होसमै उठ्नु, श्वास प्रश्वास गरेर उठ्नु, अनि होसमै हिँड्नु, हिँड्दाखेरि पनि होसमै हिँड्नु, अनि आफ्नो ठाउँमा पुग्दा पनि होसले नै जानु, होसले नै बस्नु, होसले नै सुत्नु। विशेष योगीहरू त्यही होसलाई चाहिँ विशेष राखेर त्यसैमै एकोहोरो लागिरहनुपर्छ। उभिएर, बसेर, सुतेर या हिँड्दाखेरि कुनै समयमा पनि। अनि भगवानले त्यति मात्र नभइकन के भन्नुभएको छ त भन्दाखेरि अतीते पिते खाइदे साइदे सम्बजानकारी होती पनि भन्नुभएको छ। खाँदाखेरि पनि यत्तिकै नखानु, पिउँदाखेरि पनि यत्तिकै नपिउनु। पिउँदाखेरि पनि होसले नै पिउनु अरे। पिउँदाखेरि पनि अब जस्तै पानी के के पिउनु पर्यो, होसले, सतीपठानले नै होसले पिउनु। मुखमा पुगेको पनि थाहा होस्, मुखभित्र पसेको पनि थाहा होस्, निलेको पनि थाहा होस्, होसले। खाँदाखेरि पनि जस्तै मुखमा ल्याएको पनि थाहा होस्, आ गरेको पनि थाहा होस्, खनाएको पनि थाहा होस्, चबाएको पनि थाहा होस्। न कतिपय त अब चलाइराखिन्छ, गम गम खाइराखिन्छ, कथेर आ गरियो कथेर चबाइयो थाहा नै हुन्न नि कतिपय। यो बेला आज खाँदा थाहा भयो, होस नगर्दा थाहा हुँदैन। एकपालि एउटा गाँस निल्दाखेरि चाहिँ कतिपालि चबाउनुहुन्छ ए थाहा भएन त्यसो भए ने। र मुखमा ल्याउँदा पनि थाहा होस्, आ गरे त्यो पनि थाहा होस्, आ गर्दैछु, आ गरेर खनाउँदैछु त्यो पनि थाहा होस्। अनि खनाइसकेर के गरिन्छ, हात त निकालिएको छैन नि, हात निकाल्न पर्यो नि होइन, कि हातै चबाउने हो? खनाएर अनि हात निकालिन्छ कि निकालिन्न? हात निकालेर अनि मुख बन्द गरिन्छ। मुख बन्द गरेर चबाउनु। र कतिपयले मुख बन्द नगरिकन चबाउने पनि कोही भए हुनुहुन्छ होला। मुख बन्द नगरिकन चबाउने भने के हुन्छ? चप चप आवाज आउँछ, हो हो त्यो चप्पु चप्पु कारण नबुम्जी सामी भन्नुभएको छ। आचरण गर्ने व्यक्तिले चप चप बनाउँदै पनि खान हुँदैन, सुरुप सुरुप गराउँदै पनि खान हुँदैन, चम्ची बजाउँदै पनि खान हुँदैन। यसो झोलाई सुरुप्प पिउने पनि नगर्नु, पानी पिउँदाखेरि खर्र सासले तान्ने नगर्नु, बुझ्नुभयो नि? सासले तान्ने नगरिकन ठिक्क ओठमा लिनु, अलिकति खनाउँदै यहाँ कतिको तातो छ थाहा भइहाल्छ नि, आवाज ननिकालिकन पिउने गर्नुपर्छ। होसले, होस भएन र सासले पनि तान्नु भएन, खनाउनु भयो भने त के हुन्छ, जल्छ नि धेरै तातो छ भने। त्यही भएर खाँदा, बस्दा, पिउँदा, चबाउँदा, निल्दा सबैमा नै होस हुनुपर्छ। भगवान्ले आलोकिते विलोकिते सम्बजानकारी होती, आलोकिते विलोकिते सम्बजानकारी होती भनेर महासतीपठान सूत्रमा बताउनु भएको छ। महासतीपठान भनेपछि विशेष सतीपठान गर्नु। आलोकित यता हेर्दाखेरि पनि, विलोकित उता हेर्दाखेरि पनि त्यस्ता पनि जान्दिरहनु, ला म यता हेर्दैछु उता हेर्दैछु जान्दिरहनु। समेजिते पसारिदे सम्बजानकारी होती। समेजिते खुम्च्याउँदाखेरि, पसार्दाखेरि, खुम्च्याउँदाखेरि त्यसमा पनि होसले खुम्च्याउनु। अझ जस्तै हात यसो के लम्क्यौँ, लम्केको पनि होस होस्, यता खुम्च्याउँदाखेरि पनि होसले जान्नु। एकोहोरो लाग्नु भनेपछि चाहिँ कुनै समयमा कतिखेरै पनि त्यसैमै होसमै यो सतिपट्ठानमै एकोहोरो लागिरहनु। योगीहरू बुझ्नुभयो नि? र अहिले यो 10 दिनभरि चाहिँ यसरी एकोहोरो लाग्ने भने सकिन्छ या सकिन्न? उता अब घर पुगेपछि त अब धेरै काम धेरै विषय हुन्छ र अब त्यतिखेर चाहिँ त्यतिखेरको समय अनुसारले त्यतिखेरको समय निकालेर त्यतिखेरको क्षमता अनुसारले गर्नुपर्छ। तर यहाँ चाहिँ यतिखेर योगीहरूलाई अरू फाल्टु काम त केही छैन नि। योगीहरूलाई फाल्टु काम भने एउटै छ, खाने काम मात्रै छ। के छ? खाने काम। तर त्यसैलाई पनि यत्तिकै नखानु। खाँदाखेरि पनि मुखमा ल्याउँदा, आँ गर्दा, चमाउँदा त्यसमा पनि होसले नै खानु। अनि खाइसक्ने बित्तिकै योगीहरूको काम सकियो कि सकिएन? अनि त्यहाँबाट त एकोहोरो फेरि यो ध्यानमै एकोहोरो नै रहनु। यदि एकोहोरो लागिएन र काम पाइएन भने आफ्नो अवस्थामा पुगेपछि के गर्न थालिन्छ? बोल्न थालिन्छ। अनि यसो कस्तो भयो तपाईँलाई, हेर्नुहोस् है, कोही त्यस्ता हुन्छ नि त, आफूलाई चाहिँ खप्न अलिकति दुःख भयो अनि अरूलाई सोध्न पुगिन्छ आफूलाई दुःख भयो भने चाहिँ। र त्यसरी पनि बोल्न थालियो भनेदेखि एकोहोरो भयो। योगीहरू बोल्ने गर्नुभएको छ कि गर्नुभएको छैन? योगी वाकसुले त्यो हेरिराख्नु, एकोहोरो लाग्नुभएको छ कि छैन त्यो जानकारी हुनुपर्छ। र लाग्नुभएको छैन भने को को लाग्नुभएको छैन भन्ने कुरा पनि हामी माथि पनि जानकारी गराउनुपर्छ। त्यो चाहिँ योगी ठैँले त्यो हिसाब किताब चाहिँ बुझाउन पर्यो कि परेन? बुझाउन पर्यो। एक दुई पालि त गएर होसियारी दिनुपर्छ, ए तपाईँ एकोहोरो लाग्नु भएको छैन है, होसियारी दिनु। एक दुई होसियारी दिँदा पनि भएन भनेदेखि चाहिँ पजारे गरेरै हो अरे। के भएर हो? पजारे गरेर, हल्का सम्झेरै हो। त्यसो हुँदाखेरि त्यति गर्दा पनि भएन भने योगी ठैँले के गर्नु पर्यो? नाम लेखेर ल्याउनु पर्यो। नाम लेखेर माथि ल्याए पनि हुन्छ, यहाँ माथि राख्दै पनि हुन्छ। नाम लेखेर यहाँ टेबल माथि राख्दै पनि एकोहोरो नलाग्नु भएको बोलिराख्ने भन्दा नमान्ने योगी फल्ना फल्ना, अनि नाम लेखेर नाम थर ठाउँ त्यसरी लेख्नु पुरा हुन्छ बल्ल। नभए नाम ठाटे भएको पनि हुन्छ नि, नाम पनि थर पनि अनि कहाँ हो, कुन याको हो, कुन ठाउँ हो, कुन गाउँ हो, त्यो पनि त्यसरी लेखेर बल्ल राखिदिनु। र त्यसरी राखिदिनु भने चाहिँ बल्ल नाम ठाटे भए तापनि थर भिन्दै हुन्छ या गाउँ भिन्दै हुन्छ, त्यसरी चिनिन्छ। र त्यो पनि योगी हेरचाहको कामै त्यही हो। आफ्नो काम आफूले गर्नुपर्छ कि पर्दैन? योगीको काम हेरचाह, को एकोहोरो लागेको छैन। योगीको काम आफ्नो हेरचाह र योगी ठेङ्गो काम योगीहरूलाई हेर्ने हो, योगीको काम आफूलाई हेर्ने हो। भन्नुभयो नि? भरे योगीले अरूलाई हेर्ने र योगी ठेङ्गले आफूलाई हेर्ने गर्यो भने उल्टो हुन्छ नि। योगीको काम कसलाई हेर्ने हो? योगी ठेङ्गको काम चाहिँ योगीलाई। त्यसो भए योगीले चाहिँ अरूलाई नदेख्नु, अरू कसैलाई पनि नदेख्नु, सिर्फ आफूलाई मात्रै हेर्ने हो, आफूलाई मात्रै देख्ने हो। पहिला यो श्वास प्रश्वासबाट मनलाई त्यसमा एकाग्र बनाउनको लागि एकोहोरो लाग्ने हो। जब एकाग्र भयो, मन एकाग्र भयो भनेदेखि एकाग्र भएको मनले अनि के गर्छ? दुःखलाई देख्न थाल्छ। तर त्यो दुःखलाई कसरी देख्ने हो, कसरी जान्ने हो, कसरी हेर्ने हो भन्ने कुरा त दिन प्रतिदिन यहाँबाट भन्दै गइन्छ। अहिले त योगीहरूको भर्खर अब प्रथम ध्यानमा सुरुवात हुँदाखेरि अहिले भने पनि बुझ्नलाई गाह्रो पर्छ। त्यसो त अहिले चाहिँ पुराना योगीहरूले त बुझ्नुहुन्छ, नयाँ योगीहरूलाई सही दुःख, असली दुःखलाई बुझ्नलाई एक्कासी बताउने भने गाह्रो पर्छ। किन भन्दा सधैँ जानिरहेको बाहिरी दुःख मात्रै जानिएको हो, नक्कली दुःख। कस्तो दुःख? नक्कली दुःखलाई मात्रै जानिएकोले गर्दा असली दुःख जानेको भइएको छैन। र असली दुःख चाहिँ परमार्थ दुःख हो। असली दुःख के हो? परमार्थ दुःख हो। त्यो सही दुःखलाई कसले जान्दछ अरे? आर्यले जान्ने दुःख। आर्य मार्गमा टेकेका व्यक्तिले बल्ल जान्दछन्। आर्य मार्गमा आइपुगे, आर्य मार्गमा टेकिसक्यो भने बल्ल जान्दछन्। आर्य मार्गमा नटेकुन्जेलसम्म ती दुःखलाई जान्न सकिँदैन। त्यसकारणले आर्य मार्गमा को टेकेको हुन्छ त भन्दाखेरि अष्टाङ्गिक मार्ग आचरण गर्ने व्यक्ति मात्र आर्य मार्गमा टेकेको हुन्छ। आर्य मार्गमा टेकेको व्यक्ति को हो भन्दा अष्टाङ्गिक मार्ग आचरण गरेको व्यक्ति।
र अष्टाङ्गिक भन्दाखेरि कतिलाई अप्ठ्यारो हुन्छ, एकोहोरो लागेका व्यक्ति आर्य मार्गमा टेकेका हुन्छन्। केमा एकोहोरो लागेका व्यक्ति भन्दाखेरि, भरे एकोहोरो लागेका व्यक्ति भन्दाखेरि पनि एउटा नहुँदो कुरामा एकोहोरो ढिपी गर्ने भन्नेलाई भनेको होइन नि। र एकोहोरो लागेका, यो श्वास प्रश्वासमै एकोहोरो लागेका, समाधिमा एकोहोरो लागेका, प्रज्ञामा एकोहोरो लागेका व्यक्ति हो, तिनी आर्य मार्गमा टेकेका व्यक्ति हुन्। आर्य मार्गमा टेकेका व्यक्तिले आर्य सत्य जान्दछन्। आर्य सत्य भनेको नै असली दुःख सत्यलाई भनिएको हो। असली दुःख सत्य जान्यो भने असली दुःखबाट छुटकारा हुने मन बल्ल आउँछ र बल्ल असली दुःखबाट छुटकाराको बाटोमा लागिन्छ। र अहिले पहिला चाहिँ तपाईँ हामी असली दुःखलाई जान्ने बाटोमा लाग्नुपर्छ। जानेको ज्ञानले आफै नै छुटकाराको बाटोमा लागेर जान्छ। बुझ्नुभयो नि? र सर्वप्रथम योगीहरू ध्यान गर्दाखेरि, बस्दाखेरि होस् या उठ्दाखेरि या हिँड्दाखेरि या खाँदाखेरि या सुतेको बेलामा कुनै समयमा पनि एकोहोरो लाग्नुपर्छ। हो, त्यो चाहिँ नबिर्सिनु होला। बुझ्नुभयो नि? कुनै समयमा पनि एकोहोरो लाग्नु होला। श्वास प्रश्वास हेर्दाखेरि बनाएर पनि नहेर्नु, बनाएर पनि नहेर्नु, अलिकति जोडले श्वास तान्ने श्वास फ्याँक्ने गर्नु पनि नगर्नु। अनि योगीहरू श्वास रोकेर पनि नहेर्नु, श्वास रोकेर हेर्ने काम पनि नगर्नु। र श्वासलाई उसको स्वभाव अनुसारले, जो आफूले आँखा मुख बन्द गरिदिएपछि श्वास प्रश्वास त भइरहेको छ नि होइन, श्वास प्रश्वास त भइरहेको छ, हो त्यो भइराख्ने स्वभावलाई चाहिँ जानिदिनुपर्छ। र जान्नको लागि उहाँलाई लामो तान्ने लामो फ्याँक्ने पनि नगर्नु होला, लामो तान्ने लामो फ्याँक्ने पनि नगर्नु होला, र छोटो तान्ने छोटो फ्याँक्ने पनि नगर्नु होला, छिटछिटो श्वास फेर्ने काम पनि नगर्नु होला। उसको पौमा, उसको रफ्तार, उसको स्वभावले ऊ चालिरहेको हुन्छ। आफूले चाहिँ निस्क्यो निस्किँदा निस्केकोलाई जान्दैनौ, भित्र पस्दा भित्र पसेकोलाई जान्दैनौ, निस्किँदा निस्केको श्वासलाई जान्दैनौ, भित्र पस्दा भित्र पसेको श्वासलाई जान्दैनौ। सर्वप्रथम त्यति मात्रै जान्दै रहनु। र त्यसरी जान्दै गइयो र त्यसमै एकोहोरो हुँदै गइयो भने हुरियो पनि एकोहोरो लगाइराखिएको हुन्छ, होस पनि एकोहोरो गरिराखिएको हुन्छ। अनि एकोहोरो निस्किँदा पनि भित्र पस्दा पनि एकोहोरो जान्दिराखेको हुँदाखेरि समाधि पनि भएको हुन्छ। एकोहोरो लाग्ने व्यक्तिमा समाधि मार्ग कतिवटा अरे? हुरिय, सती, समाधि। एकोहोरो हुरिय पनि गरिराखिएको छ, एकोहोरो होस पनि गरिराखिएको छ, एकोहोरो श्वास निस्किँदा पनि पस्दा पनि निस्किँदा पनि पस्दा पनि जानिराखिएको छ भने एको एकना जानिराखिएको बेला समाधि पनि भइरहेको छ, हुरिय पनि भएको छ, सती पनि भएको छ, समाधि पनि भएको छ। अनि समाधि भयो भनेदेखि सही यो परमार्थ दुःखले उसरी बनाउँछ। त्यही भएर धर्मको गुणमा यही पस्तीको भन्ने छ। धर्मका जम्मै गुण कति छन्? कति गुण छन्? 6 गुण। के के हुन् भन्नुहोस् त? अमला भाँचाइ कतिवटा भए? अमला भाँचाइ कतिवटा भए? भनाइ त ठिकै भन्नुभयो। अमला चाहिँ कतिवटा भाँचे? अमला धेरै भाँचे, कसैका कसैका 8वटा भाँचिरहेका छन्। र यही पस्तीको धर्मको गुणमा स्वाखातो भगवता धम्मो, भगवता सम्मा सम्बुद्ध भगवानको धम्म हो, सत्य धर्महरू स्वाखातो धम्म हो, स्वाखातो धर्म हो। भगवानको धर्म स्वाखातो धर्म। स्वाखातो भनेको सु अखातो, स्वाखातो सु राम्रो प्रकारले अखातो उपदेश गर्नुभएको। अनि राम्रो प्रकारले उपदेश भन्नाले कस्तो खाले राम्रो प्रकार हो त भन्दाखेरि सर्वयुक्त ज्ञानले हेरेर देखेर मात्र उपदेश गर्नुभएको हो। हेरेर देखेर जानेर उपदेश गर्नुभएको, अनुमान लगाएर होइन, अनुमान लगाएर होइन, सोचेर होइन, सोच विचार गरेर होइन, यस्तै हुनपर्छ भनेर दार्शनिक ढङ्गले होइन, वैज्ञानिक ढङ्गबाट केबाट हो? सर्वयुक्त ज्ञानबाट हो। त सर्वयुक्त ज्ञानबाट उपदेश गर्नुभएको धर्मलाई स्वाखातो धर्म हो भनिन्छ। स्वाखातो भगवता धम्म।
त्यसकारणले भगवानको धर्म अतीत, पचुपन्न, अनागत एउटै हो। अतीतमा पनि यही हो, पचुपन्नमा पनि यही हो, अनागतमा पनि। ये च धम्मा अतीता च ये च धम्मा अनागता भन्नुहुन्छ हैन। र अतीतमा पनि पहिला पहिलाका बुद्धको पालामा पनि पहिला पहिलाका कल्पहरूमा पनि उत्पत्ति हुनुको बुद्धले उपदेश गर्ने धर्म यही नै हो। अहिले पनि यही नै हो, पछि पनि यही नै हो। धर्म युग अनुसारले बदली भएर जाँदैन। भगवानको धर्म युग अनुसारले बदली भएर जाँदैन। यो युगमा चाहिँ यो चाहिँ असली धर्म हो, यो युगमा आएपछि चाहिँ यो चाहिँ असली मार्ग हो, यो युगमा चाहिँ यो हो भनेर युग अनुकूल बाटो पनि बदली हुने छैन। किन भन्दा युगले निर्वाण बदली गर्दैन नि, गर्छ? युगले निर्वाण बदली गर्दैन भने त्यही निर्वाणमा जानको लागि युगले बाटो पनि बदली गर्दैन। र स्वाखातो धर्म होइन भनेदेखि युग अनुसारले परिवर्तन भएर जान्छ, बदली भएर जान्छ। अहिले यो युगमा यो मान्दैछन् भने पछि गएर पछि अर्कै तरिकाले मान्ने हुन्छन्, अर्कै तरिकाले आचरण गर्ने हुन्छन्। तर भगवानको धर्ममा युगले परिवर्तन गराउँदैन, युगले बाटो बदली हुँदैन। जुन विपस्सना आचरण हो, जुन अष्टाङ्गिक मार्ग हो, पहिला पनि यही अष्टाङ्गिक मार्गले नै निर्वाण जाने हो, अहिले पनि यो अष्टाङ्गिक मार्गले नै निर्वाण जाने हो, पछि पनि अष्टाङ्गिक मार्गले नै निर्वाण जाने हो। दुईटा छैनन्। त्यही भएर भगवानले एक यनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया, सत्तान प्राणीहरूलाई विशुद्धिया सम्पूर्ण क्लेशबाट मुक्ति भइएको निर्वाण पुर्याउने मार्ग एक यनो एउटै छ, दुईटा बाटो छैन। बाटो दुईटा, एउटै बाटो मात्रै छ अरे। र सखातो धम्ममा एउटै बाटो छ। सखातो धम्म होइन भनेदेखि बाटो धेरै हुन्छन्, युग अनुसारका बाटो पनि हुन्छन्। अन्तिम जुन बाटो गए पनि पुग्ने ठाउँ त एकै हो भन्ने पनि पुग्छन्। तर सखातो धर्ममा होइन। नरक जाने बाटो हिँडेको छ भने नरकै पुग्छ, प्रेतमा जाने बाटो हिँडेको छ भने प्रेत नै हुन्छ, देवलोक जाने बाटो हिँडेको छ भने देवलोकै पुग्छ, ब्रह्मलोक जाने बाटो हिँडेको छ भने ब्रह्मलोकै पुग्छ, निर्वाण जाने बाटो हिँडेको छ भने जुन बाटो गए पनि पुग्ने ठाउँ एउटै चाहिँ भगवानको धर्ममा। त्यही भएर भगवानको धर्म स्वखातो भगवता धम्मो सन्दिट्ठिको अकालीको, सन्दिट्ठिको आफ्नै ज्ञानले अनुभव गर्ने, आफ्नै ज्ञानले हेर्ने, देख्ने, जान्ने मार्ग हो, आफैले जान्ने मार्ग हो। अरे भनेर अरेको भर पर्ने मार्ग होइन। यसो गरे पर यस्तो हुन्छ अरे, भगवानको मार्गमा अरे भन्ने छैन। यसो गरे पर सम्पूर्ण पाप काटिन्छ अरे, भगवानको मार्गमा अरे भन्ने छैन। प्रत्यक्ष आफैमा अनुभव गर्ने मार्ग हो। सन्दिट्ठिको सामम पछि आफ्नै ज्ञानले हेर्न सक्ने मार्ग हो। यसो हुन्छ अरे अर्को जन्म अहिले यसो गरे पर अर्को जन्म मुक्ति भइन्छ, भगवानको मार्गमा त्यो छैन। अहिले गरे अहिले मुक्ति हुने हो, बुझ्नुभयो नि? अहिले मुक्ति नभइकन अर्को जन्म मुक्ति हुन सकिन्छ? मुक्ति केबाट हुन पर्ने हो? मुक्ति अहिले दुःखबाट मुक्ति हुने। केबाट हो? दुःखबाट मुक्ति हुने हो। अनि त्यो दुःखबाट मुक्ति हुनको लागि दुःखलाई नजाने हुन्छ त? त्यस्तै दुःखलाई पनि जान्नुपर्छ, दुःखको कारणलाई पनि जान्नुपर्छ, दुःख निभ्नेलाई पनि, दुःख निभाउने मार्गलाई पनि कति प्रकारले जान्नुपर्छ हो। तिनलाई भन्छ चार आर्य सत्य। र भगवानको मार्गमा सामपछि त आफ्नै ज्ञानले आफैले हेर्नुपर्छ। आफैले हेर्दा के हुन्छ त भन्दा यही पसीको भनेको देखिन्छ। जस्तै कि योगीहरू एकोरो लागेको छ, एकोरो ध्यान भावना एकोरो गरिराखेको छ, हिँड्दा बस्दा खाँदा सुत्दा उठ्दा कतिखेर पनि एकोरो लागेको छ भने समाधि हुन्छ कि हुन्न? समाधि हुन्छ। र समाधि भयो भन्ने बित्तिकै समाधि भइसकेको व्यक्तिमा, समाधि भनेको योगीहरू कुनै अनौठो चिज चाहिँ नसम्झिनुहोस्। समाधि भनेको मन एकाग्र भएकोलाई समाधि भन्छ। जस्तै यो श्वास प्रश्वास हेरिँदैछ, यही श्वास प्रश्वासमा एकाग्र भयो भने त्यो के हो? समाधि हो।
हो त समाधि भयो भनेपछि चित्त शान्ति हुन्छ। चित्तलाई समाधिले शान्ति गर्छ। समाधि भयो चित्त शान्ति हुन्छ। शान्ति चित्त पवित्र हुन्छ, सङ्लो हुन्छ। पवित्र भन्नाले शान्ति चित्त सङ्लो हुन्छ। सङ्लो चित्तले सानो कुरा पनि थाहा पाउँछ। सङ्लो चित्तले सानो कुरा पनि थाहा पाउँछ। जस्तै पवित्र लुगामा थोरै अलिकति मैला पनि देखिन्छ कि देखिन्न? सेतो छ, सेतो छ, पवित्र छ लुगा। सेतो लुगामा अलिकति हिलो छापे पनि देखिन्छ। पहिलेदेखि नै मैलै धैला भएको लुगामा हो भने देखिँदैन। त्यस्तै सेतो पवित्र मन भयो भनेदेखि अलिकति छसरक्क पनि जान्दछ। अब पवित्र नै छैन, धमिलो मनले त जान्दैन, जान्दछ त? हो त्यो पवित्र मन केले बनाउँछ त भन्दा समाधिले। समाधि केले बनाउँछ त भन्दाखेरि एकोरो लाग्नाले। एकोरो लाग्नाले समाधि हुन्छ। समाधि भयो भने सानो कुरा पनि अलिकति छसरक्क पनि उसले थाहा पाउँछ। अनि यहाँ छसरक्क के छ त भन्दा यहाँ अहिले रूपमा रूपको स्वभाव छ, मनमा मनको स्वभाव छ। रूपमा पनि पृथ्वीको स्वभाव छ, आपको स्वभाव छ, तेजको स्वभाव, वायुको स्वभाव। अहिले पृथ्वी, आप, तेज, वायुले बनिएको रूपको उसको स्वभाव छ। हो त्यो अलिकति छसरक्क पनि थाहा पाउँछ। थाहा पाउने मात्रै हो उसले। अछसरक्क भयो, उत्पत्ति भयो, उसले जान्दछ। हो यसरी जान्न थाल्यो भनेदेखि त्यसको अनित्य स्वभावलाई पनि जान्दछ। हो त्यो अनित्य दुःख स्वभावलाई जान्दै जान्छ। उत्पत्ति पनि जान्दछ, विनाश पनि जान्दछ भने अनित्यलाई पनि जानेको हुन्छ। अनित्य जानेपछि दुःखलाई पनि जान्दछ, आर्य दुःखलाई जान्दछ। अनि दुःखलाई जानिसक्दाखेरि बल्ल दुःखबाट छुटकारा हुन पर्छ भन्ने पनि जान्दछ। हो त्यो छसरक्क छुसरुक्क भन्ने यिनी चाहिँ यही हो। ए आऊ अरे हेर, यहाँ यस्तो स्वभाव छ भनेर बोलाउने धर्म हो। अहिले बोलाउने पनि बाहिरबाट बोलाउँछ कि शरीरबाट? कसलाई बोलाउँछ त भन्दा समाधि भएको व्यक्तिलाई बोलाउँछ। समाधि नभएको व्यक्तिलाई बोलाउँदैन। समाधि नभएको व्यक्तिलाई, समाधि भएको व्यक्तिलाई यही आऊ हेर, यही पसीको आऊ हेर, राम्रै गरी हेर। अकालीको देख्यो भने अकालीको समय पर्खिन पर्दैन, अहिले फल मिल्छ। अहिले गएर पछि मरेपछि मुक्ति भइन्छ भन्ने खाले, त्यो खाले यत्तिकै अन्धविश्वास विश्वास गर्ने खाले होइन। अहिले प्रत्यक्षमै तिमीले हेर, आऊ हेर, अहिले नै अकालीको, तिमीले समय पर्खिन पर्दैन, प्रत्यक्ष त्यसको अनुभव हुन्छ। पच्चतम वेदितब्बो विन्युही, विन्युही विद्वान व्यक्तिहरूले, अहिले यो ठाउँमा विन्युही विद्वान व्यक्तिहरूले, कस्ता विद्वान व्यक्ति त भन्दाखेरि साँच्चै नै दुःखलाई जानेर दुःखबाट छुटकारा हुने इच्छा भएर आचरण गर्ने व्यक्तिलाई विद्वान व्यक्ति भनिन्छ। कस्ता व्यक्ति भनिन्छ? अहिले दुःख संसारमा डुबेर पनि दुःखलाई नदेखी दुःखलाई नजाने छुटकारा हुने इच्छा पनि नगरिकन यसैमै हाहा र हु गर्दै खुसी भएर यसैमै रमाइरहेका व्यक्तिलाई विद्वान भन्न सकिँदैन। अरे धर्मको दृष्टिले हेर्दाखेरि, के को दृष्टिले? अहिले यो दुःखलाई जानेर दुःखबाट छुटकारा हुन आचरण गर्दै गरेका व्यक्ति चाहिँ के व्यक्ति? के व्यक्ति? अब यो कुरो अनुसारले योगीहरूलाई विचार गर्ने हो भने के व्यक्तिको संयममा हाल्न सकिन्छ? साँच्चै दुःखबाट छुटकारा हुने इच्छा भएकालाई। र विन्योही विद्वान व्यक्तिहरूले पच्चतम आफूले आचरण गरे अनुसारले वेदितब्बो आफैमा प्रत्यक्ष अनुभव गर्ने धर्म हो। ए तपाईँले यति गरेपछि त्यसो भए यस्तो हुन्छ, अरूले भनिदिएर त्यो भाउतो पत्याउने होइन अरे यो धर्म। यो धर्म आफैले आचरण गरेपछि आचरण गरे अनुसारले, आचरण अनुसारले विद्वानहरूको विद्वान ज्ञानको तेज अनुसारले आफैमा अनुभव हुँदै जाने मार्ग हो। अहिले जस्तै उत्पत्ति विनाश राम्रै देखियो भने आफैले देखेपछि उत्पत्ति विनाश स्वभाव आफैमा अनुभव हुन्छ कि हुन्न? उत्पत्ति विनाशलाई राम्रो देखेर दुःख सत्यलाई जान्यो भने दुःखको अनुभव पनि अरूले गरिदिने हो कि आफैले हो? ए अरूले तपाईँले दुःख सत्य देख्नुभयो भनिदिएको र आफूले देखेको मिल्छ?
मिल्दैन। कतिपयमा के पनि हुन्छ भने तपाईँले बहुत राम्रो देख्नुभयो, बहुत राम्रो भेट्नुभयो भन्ने त्यो शब्द पनि सुन्न चाहना गर्ने हुन्छन्। मैले यस्तो देखेँ, यस्तो भयो, उस्तो भयो, यो कस्तो हो नि भन्छन् नि। तर साँच्चैमा अलिकति आफ्नो देखाइमा शङ्का लागेर सोध्ने पनि हुन्छन्। आफ्नो देखाइमा अलिकति शङ्का भयो, यो बाटो सही भयो कि भएन होला भनेर शङ्का लागेर सोध्ने पनि हुन्छन्। कोही शङ्का नलागिकन, शङ्का लागेको त छैन तर यस्तो देखे उस्तो देखे भन्ने पनि हुन्छन्। अनि त्यसमा तपाईँको देखाइ बहुत राम्रो हो, तपाईँ त माथि नै पुगिसक्नुभयो भनिदिने भने चाहिँ खुसी हुन्छन् कि हुन्नन् होला? अरूको भनाइमा खुसी हुने बानी यो धर्ममा चाहिँ त्यो त्याग दिनुपर्छ। अरूले त्यत्तिकै पनि भन्दैका हुन्छन्, फुरुक्क पनि पार्दैका हुन्छन्। लोकमा धेरै प्रकारका छन् कि छैनन्? किन भन्दा लोकले बुझ्छ कि तपाईँको भएन भनिदिने भने अब जाति मान्दैनन्, ठिकै छ भनिदिने भने फुरुक्क पर्छन् भनेर पनि उस्तरी फुरुक्क पार्नलाई के भन्छन्, ठिकै छ, बहुत राम्रो छ, उस्तै गरे तपाईँ त स्रोतपन्न त भइसक्नुभयो होला भन्न फेरि छैन। अनि लोकले यत्तिकै भाउतो लगाइदियो भने आफू आफू पनि ए मैले त प्रथम श्रेणी त पास गरेँ नि भन्दै हिँड्ने पनि हुन्छ नि कोही त। देख्नु भएको छ रहेछन् त्यसो भए। र यो धर्म चाहिँ पच्चतम वैदितव्य विन्युही, विन्युही विद्वानहरूले पच्चतम आफूले आचरण गरे गरे अनुसारले वैदितव्य आफैमा अनुभव हुने मार्ग हो, आफैमा जानकारी हुने मार्ग हो। अरूले भन्देर अँ भन्ने मार्ग चाहिँ होइन। अरूले स्रोतपन्न गराइदिएर स्रोतपन्न हुने मार्ग होइन, अरूले तमाटे गर्दा हुने मार्ग पनि आफैमा अनुभव गरेर आफैले जान्ने मार्ग हो। आफैले जान्ने बित्तिकै आफैमा अनुभव भयो भने यो शरीर यस्तो पो रहेछ, पहिला पनि यस्तै त रहेछ, पहिला आफू ध्यानमा नहुँदाखेरि धर्म नबुझ्दा आचरण नगर्दा यस्तो देखिएको थिएन, अहिले त यस्तो पो रहेछ यो शरीर। अरूले भनिदिन परेको कि आफै देखेको हो? त्यो प्रत्यक्षको मार्ग हो। हो त्यो प्रत्यक्षको मार्गमा प्रत्यक्ष आचरण नगरिकन त जानिँदैन। प्रत्यक्ष आचरण पनि एकोरो नलागिकन चाहिँ हुँदैन। एकोरो नलागिकन चाहिँ यसो ध्यान बसे चाहिँ गरो, अल्छी लाग्यो भने फेरि मनलाई यतिकै छोडिदियो, यहाँबाट उठेर गयो हल्ला गरो, अनि बोल्न थाल्यो, आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गएर गप्पिन बस्यो, त्यसो गरिदियो भने चाहिँ दुःख सत्यलाई देख्न सकिएला सकिँदैन। त्यसकारणले योगीहरू के गर्नुपर्छ? यो 10 दिनसम्म नै योगीहरू मेरो काम यही एउटा मात्रै हो, एकोरो मात्रै लाग्छु, अब यो 10 दिनभरि मन कतै जान दिन्न भन्ने हिम्मत योगीहरूमा आउँछ, आएको छ, आएको छ। यो आएको हिम्मतलाई कति दिनसम्म बचाउन सक्नुहुन्छ? 10 दिन चाहिँ तल्लो पनि बचाउनु होला, बुझ्नुभयो नि। अहिले यहाँ बस्नुहुन्छ ध्यान शिविरभरि चाहिँ तल्लो पनि बचाएर राख्नु होला। ध्यान शिविरभरि चाहिँ कोहीसँग नबोलिकन एकोरो एकनास कोसिस चाहिँ गर्नु होला। योगीहरूको काम के हो? एकोरो गर्ने, एकोरो आफूलाई हेर्ने काम। योगी ठाउँको चाहिँ योगीलाई हेर्ने र सबैले आफ्नो टाउन चेरे गर्नुहोला भन्दै आजको देशनालाई चाहिँ यहीँ नै समाप्त गर्दछु। र अहिले औषधि सेवनको समय भइरहेको छ। आज अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानीदाता हुनुहुन्छ स्वर्गीय विष्णुमाया खरेल। स्वर्गीय पितृहरूलाई उद्देश्य राखी आफ्ना पति, आफ्ना हजुरबा हजुरआमा इत्यादि आफ्ना पितृहरूलाई, माता पिता इत्यादिहरू सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी लीलावती खरेल ब्याङ्क अफ सामलोङबाट अहिले उहाँको यहाँ शिविरै पछि योगीहरूले लीलावती खरेल भनेपछि त नामले त धेरैले जानी पनि सक्नुभएको छ होला। शिविरै पछि जस्तो एक दिनको नेजुन त्यसरी दान आइरहेको छ। र अहिले पनि प्रथम दिनकै दानमा अहिले लीलावती खरेल ब्याङ्क अफ सामलुङबाट यसरी दान गर्दै हुनुहुन्छ र सबैले दानीदातामाथि मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। र अहिले औषधि प्रत्यवेक्षण गर्नको लागि यहाँ योगीहरूलाई यिनी पन्ना बाँडियो, बाँडिए छैन नि। अहिले योगीहरूलाई त्यसो भए यिनी पन्ना बाँडेपछि चाहिँ योगीहरूले भोलि भोलिलाई ख्याल गर्नुपर्छ। अहिले यहाँ बिचमा चाहिँ छ र अहिले पटिसङ्ख्या योनिसो भनेर प्रत्यवेक्षण गरेर लिनुपर्छ र अगाडिबाट म भनिदिन्छु, योगीहरूले सबैले पछि पछि भन्नुहोला। 1000, नारायण रिजाल काण्डबाट 2000, माता पिता र परिवारलाई प्रमुख राखी योगी शान्ति ओझा बत्तीको लागि 5000, दीपक साथै शोभा कमर सोमा कमर माण्डलेबाट शिविरको लागि 10,000 र साथै सङ्घ आवास या योगी आवासको लागि भनेर माता पितालाई उद्देश्य राखी मिना सुवेदी सेबौन्दाबाट 2000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी छोरी गङ्गा जमुना भूषाल आउतायाबाट 5000, चन्द्रकला आचार्य सेगुबाट 2000, सबै पितृहरूलाई उद्देश्य राखी तुलसी आचार्य परिवार सेगुबाट 2000, साथै सङ्घ गिलानाको लागि भनेर पूजनीय मातालाई प्रमुख राखी छोरी गङ्गा जमुना भूषाल 1500 र परियतिको लागि भनेर पूजनीय मातालाई प्रमुख राखी छोरी गङ्गा जमुना भूषालबाट 1500, यमुनी भट्टराई कसमुईबाट 30,000 र साथै सङ्घ आवास योगी आवासको लागि नै फेरि दान गर्दै हुनुहुन्छ भद्रमाया अधिकारी नालाग्रामबाट 50,000, रामु रिमा लेउबाट 10,000, बिना परिवार टाउकेछिनबाट 5 लाख, दुवैपट्टिका पितृहरूलाई उद्देश्य राखी यमुनी भट्टराई परिवारबाट कसमैबाट 50,000, दीपक सोमा कंवर माण्डलेबाट 20,000, दीपक सीमा दाहाल ब्याङ्ककबाट 5,000, चन्द्री दाहाल ब्याङ्ककबाट 5,000, स्वर्गीय लोकबहादुरलाई उद्देश्य राखी सोमादेवी वाग्ले सेगुबाट 1,000, जनक साथै सरस्वती भट्टराई परिवार, जनक भट्टराई सरस्वती भट्टराई साथै तुलसी आचार्य परिवार साथै होमनाथ ढकाल परिवारबाट सङ्घ र योगी आवासको लागि 70,000, पानीको लागि 10,000, बत्तीको लागि 10,000, सङ्घ गिलानाको लागि 10,000 र साथै अक्षय कोषको लागि दान गर्दै हुनुहुन्छ पूजनीय मातालाई प्रमुख राखी गङ्गा जमुना भूषाल आउँदाबाट 1500 र साथै अहिले जो हर हमेसाको लागि सधैँभरिको लागि येताम्बु दान गर्ने दानीदाता हुनुहुन्छ किशोर रिता पाण्डे लेउबाट र साथै पाङ्गबा भुसाल लेउबाट जुलपी मिठाई 2.5 बिसा र यस प्रकारले दानेदाताहरूले दान गर्नुभएको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र अहिले यतिखेर देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषयलाई शिरोपर धारण गर्दै आज दोस्रो दिनको देशनामा हिजो जस्तै पुराना योगी पनि हुनुहुन्छ भने नयाँ योगीहरू पनि हुनुहुन्छ र नयाँ योगीहरूलाई प्रथम दोस्रो दिन ध्यानको साह्रै अनुभव भइसकेको हुँदैन र ध्यानको विषयमा कसरी गर्नुपर्छ भन्ने, ध्यान भन्ने के हो भन्ने कुरा त हिजो बुझ्नुभयो नि। ध्यान भन्ने के हो? एकोरो लागेकोलाई के भनिन्छ? ध्यान। र अहिले केमा एकोरो लाग्नु त भन्दाखेरि अहिले जो श्वास प्रश्वासमा एकाग्र हुनलाई बल गरिराखिएको छ भने त्यसैमै एकोरो लाग्नु। मनलाई कतै जान नदिकन यही श्वास प्रश्वास यही सतिपट्ठानमा एकोरो लागेकालाई के भनिन्छ? बसेर पनि, उभिएर पनि, हिँड्दा पनि, सुतेको बेला पनि, कतिखेर पनि एकोरो लागिरहनु, एउटै काम मात्रै गर्नु योगीहरूको ध्यान। यदि मन यता पनि छ, चारपट्टि पनि जाँदैछ भने ध्यान हुन्छ त? ध्यान हुँदैन। र विक्षिप्तम चित्तम अरे चारपट्टि दौडिने चित्त कस्तो हुन्छ भन्दा धमिलो स्वभावको हुन्छ। समाधि नभइएको चित्त, समाधि नभइएको चित्तमा क्लेशले राज गरेको हुन्छ। जसको चित्तमा, जुन चित्तमा समाधि छैन त्यो चित्तमा क्लेशको राज हुन्छ। लोभ, दोष, मोह आदि गरेका सम्पूर्ण क्लेशहरू मनमा फैलेर आउँछन्। र समाधि भइएको चित्त मात्र क्लेशदेखि अलग भइएको हुँदाखेरि त्यो पवित्र भएको हुन्छ। पवित्र चित्तले मात्र सही दुःखलाई जान्न सक्छ। हिजोको देशनामा सम्झिनु भएको छ नि, दुःख, सही दुःख पनि या लोकको भनाइको दुःख, असली दुःख र नक्कली दुःख हुन्। र नक्कली दुःखलाई जान्यो भने नक्कली दुःखबाट छुटकारा हुनतिर लागिन्छ। असली दुःखलाई जान्यो भने असली दुःखबाट छुटकारा हुन जानिन्छ। नक्कली दुःख भने के हो? नक्कली दुःख ज्यान दुख्ने, टाउको दुख्ने, सन्चो छैन, ऐया आथो दुःख, त्यो त सबैले जान्ने दुःख हो कि होइन? जुन आर्यहरूले जान्ने असली दुःख चाहिँ योगीहरू त्यो चाहिँ देशना गर्दै जाँदाखेरि बल्ल जानिन्छ। नक्कली दुःख, टाउको दुख्यो, दुःख भएको छ कि छैन? अब टाउको दुःख बेसरी दुःख फुट्ला जे भएको छ भने दुःख भइरहेको छ, सहन गर्न परिरहेको छ। अब सुख चाहियो, सुख चाहियो भने के गर्न पर्यो त भन्दा टाउको दुखेकालाई सन्चो गराउन पर्यो। टाउको दुखेकालाई सन्चो गराउनको लागि दबाई खान पर्यो, सुई हान्नु पर्यो या पारासिटामोल इत्यादि के खानु पर्यो। र दबाई खाएर एकछिनमा टाउको दुखेको पनि सन्चो भयो भनेपछि त अघिको टाउको दुखेको दुःख छ त? सन्चो त भयो कि भएन? सन्चो त भयो, तर दुःख सम्पूर्ण गयो। टाउको दुखेको दुःख मात्रै गयो, शारीरिक दुःख त छ, मानसिक दुःख पनि। असली दुःखलाई नजानुन्जेलसम्म असली सुखलाई पनि जान्न सकिँदैन, असली सुखमा पनि पुग्न सकिँदैन। त्यो असली दुःखलाई जान्नको लागि पवित्र चित्त छ भने बल्ल यथार्थ जानिन्छ। पवित्र चित्तले बल्ल यथाभूतम पजानाति, यथार्थ स्वभावलाई सही प्रकारले जान्दछौँ। पवित्र चित्त पनि समाधि भएको चित्त मात्र पवित्र हुन्छ। बुझ्नुभयो नि? समाधि भएको चित्त बल्ल पवित्र हुन्छ। समाधि हुनको लागि पनि एकोरो लाग्यो भने बल्ल समाधि हुन्छ। एकोरो नलागिकन समाधि हुँदैन। समाधि हुन्छ त? समाधि छैन भने जुन चित्तमा समाधि छैन, क्लेश आउने द्वार चक्षुद्वारबाट पनि आउँछ, श्रोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार। चक्षु भन्नाले आँखा, आँखाको द्वारबाट पनि मनमा लोभ दोष मोह क्लेश आउँछ। कानको द्वारबाट पनि आउँछ, नाकको द्वारबाट पनि आउँछ, जिब्रोको द्वारबाट पनि आउँछ, कायद्वारबाट पनि आउँछ। र मनोद्वार खुल्ला भइरहेकै छ। समाधि नभएको चित्तमा क्लेश सबैतिरबाट आउँछ। अनि क्लेश भइएको चित्त नै शान्ति हुन्छ कि अशान्ति हुन्छ? यथा अगारम दुच्छन वुट्ठी समति वतति एवं अभावितो चित्तम रागो समति उच्यति। यथा जस्तै अगारम आफ्नो घरलाई दुच्छनम राम्रो गरी छाइएको छैन भनेदेखि, छानो राम्रो नभएको घरमा वुट्ठी समति विजति, वुट्ठी जस्तै पानी पर्दाखेरि, पानीको वृष्टि हुँदाखेरि दुच्छनम छानो राम्रो नभइएको घरमा वुट्ठी समति विजति जस्तै पानी जताततै चोइ नै रहन्छ। छानो राम्रो नभइएको घर यदि छानो छैन, जताततै जताततै पानी चुनी छानो छ, पानी पर्यो राति, अब ढुक्कले सुत्नुहोस् त हुन्छ। पानी यताबाट पानी चोयो भनेर बिस्तारै अर्कोतिर सार्यो त्यतैपट्टि पनि, अनि फेरि अर्कोतिर सार्यो त्यतै पनि के हुन्छ? अनि सार्दा सार्दै ठाउँ सार्ने ठाउँ पनि सकियो, टाल्न पर्यो, यता कागजले टालो, एकछिन त हुन्छ कि चाहिँ त्यो भिजेर आएपछि फेरि के हुन्छ? ढुक्कले सुत्न पाइएला, ढुक्कले बस्न पाइएला। यथा अगारम दुच्छन्नम उठे समति विजति एवं अभावितम चित्तम रागो समति विजति। एवं यस्तै प्रकारले नै अभावितम चित्तम राम्रो भावना नभइएको वा एकरो नलागेको समाधि नभइएको चित्तमा पनि रागो समति विजति, राग आदि लोभ दोष मोह आदि क्लेशहरू बर्सेर आउँछन्। चित्तमा समाधिको छानो राम्रो छैन भनेदेखि सम्पूर्ण क्लेशहरू चित्तमा आउँछन्। अहिले अब छानो राम्रो नभएको घरमा पानी पर्दा जताततैबाट पानी चुन्छ। त्यस्तै गरी नै समाधि नभएको चित्तमा आरमण जताततैबाट ठोकिँदाखेरि मनमा क्लेशहरू फैलेर आउँछ। जस्तै रूप आरमण आँखामा ठोकिन्छ, आँखाले देख्ने सम्पूर्ण के हो? रूप। अनेक प्रकारको रूप देखिन्छ भने देखे अनुसारले मनमा क्लेश पनि फैलिरहन्छ। चक्षुद्वारबाट पनि आउँछ, अनि श्रोतद्वार, कानको द्वार शब्दबाट पनि आउँछ, गन्धबाट पनि आउँछ, रसबाट पनि आउँछ, स्पर्शबाट पनि आउँछ। र भावना नभइएको चित्त, समाधि नभइएको चित्तमा निवरण क्लेशहरू भरिएर आउँछन्। क्लेश हुने बित्तिकै चित्त पवित्र छ त? क्लेश हुने बित्तिकै चित्त पवित्र छैन। मनमा लोभ लाग्यो भनेदेखि लोभले जलाएको बेलामा शीतल छ, शान्ति छ त? शान्ति छैन। अशान्ति चित्त कहिले पनि पवित्र हुँदैन। मनमा चित्त बुझेन रिस उठेको बेलामा शान्ति छ त? मनमा मोह भएको बेलामा शान्ति छ त? त्यो बेलामा मन पवित्र छ त? पवित्र छैन। अनि यिनी क्लेशहरूलाई समाधिको बेरा बलियो गरे, राम्रो गरे बारिएको छैन, समाधिको छानो लगाइएको छैन भने यिनी क्लेशहरू आइ नै रहन्छन्। र आउने क्लेश कति प्रकारले आउँछन् भन्दाखेरि यिनी निवरण धर्म 5 प्रकारका आउँछन्। निवरण धर्म कति प्रकारका? 5 प्रकारका आउँछन्। र 5 प्रकारका निवरणमा एउटा कामछन्द निवरण, एउटा व्यापाद निवरण, एउटा थिनमिद्ध निवरण, एउटा उद्धच्च कुकुच्च निवरण, अर्को विचिकिच्छा निवरण भनेर निवरण धर्म 5 प्रकारका। अहिले निवरण भनेको अर्थ बन्द गर्नु। निवरण भनेको अर्थ बन्द गर्नु। केलाई बन्द गर्ने त भन्दाखेरि निर्वाणलाई बन्द गर्नु, पवित्र चित्तलाई बन्द गरिदिनु, पवित्र चित्त हुने मार्ग नै बन्द गरिदिनु र ज्ञानको मार्ग नै बन्द गरिदिनु। सम्पूर्ण राम्रो जति बन्द गरिदिने मार्गलाई के भनिन्छ? निवरण। र सम्पूर्ण राम्रो जति बन्द गरिदिने निवरण भनिन्छ। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण। अहिले यहाँ पालीमा भन्दाखेरि कतिपयलाई यसको अर्थ थाहा छैन र मैले एक एक गरी अर्थ पनि भन्छु, राम्रो गरी ध्यान दिएर कोसिस गरेर बुझ्नुहोस्। काम छन्द निवरण। काम छन्द भनेको काम इच्छा। काम इच्छा जस्तै कि जे देखे पनि यो पनि मेरो भइदियो हुन्थ्यो, यो पनि लिन पा हुन्थ्यो, यो पनि चाहियो, देखे पार चाहियो, सुने पार चाहियो, र सम्पूर्ण यिनी पञ्च काम गुणमा तान्नी राख्ने तणहालाई काम छन्द भनिन्छ। के भनिन्छ? निचोटमा हेर्ने भने त काम छन्द भनेको लोभ हो। काम छन्द भनेको लोभ हो। र हो यो लोभ तानिने तानिने इच्छा हुने, जे देखे पनि त्यसलाई मन पर्यो, रुचि भयो, तानियो, इच्छा भयो, हो यो काम छन्द। काम छन्द मनमा आइदियो भनेदेखि ज्ञानको बाटो बन्द गरिदियो। ज्ञानलाई बन्द गरिदियो भने निर्वाण त आफै बन्द भइगयो। निर्वाण जाने अरूले कि ज्ञानले हो? निर्वाण त बन्द भइगयो। र ज्ञानको बाटो बन्द भइदियो, शान्तिको बाटो बन्द भइदियो। क्लेश आयो भन्ने बित्तिकै नै अशान्ति फैलिरहेको हुन्छ। र एक प्रकारले भगवानले यो कामछन्द निवरणलाई के उपमा पनि दिनुभएको छ भन्दाखेरि अहिले यो निवरणको बारेमा श्रृङ्गाल उपासकले पनि सोधेका छन् र अजातशत्रुले पनि सोधेका छन्। अजातशत्रुलाई पनि उपदेश गर्नुभएको छ निवरणको बारेमा। र यो कामछन्द निवरण भन्नाले जस्तै सङ्लो पानीमा, सङ्लो पानी त देख्नु जान्नुभएको छ नि, सङ्लो पानी कस्तो रङको हुन्छ? यस्तो हुन्छ, सेतो यस्तो हुन्छ। सङ्लो पानी कस्तो हुन्छ? पानीलाई यस्तै रङ भन्नलाई सक्नुहुन्छ? सङ्लो पानी, पानी सङ्लो छ, कञ्चन छ, त्यसलाई अब जस्तो रङ्ग्याउँछु भने पनि हुन्छ कि हुन्न? सेतो बनाउँदा पनि हुन्छ, कालो बनाउँदा पनि हुन्छ, रातो बनाउँदा पनि हुन्छ, हरियो निलो जस्तो बनाउँदा पनि, र सङ्लो पानीलाई जस्तो बनाउँदा पनि हुन्छ, जस्तो रङ पनि लाग्छ। र अहिले अब मनमा सङ्लो नभइएको मनमा चाहिँ, सङ्लो नभइएको मनमा यिनी क्लेशले आएर सम्पूर्ण रङ्ग्याइदिएको छ भने सही कुरालाई देख्न सक्दैन। त्यस्तै सङ्लो पानीमा हेर्ने भनेदेखि एउटा पोखरीमा हेरौँ या कुनै ठाउँमा हेरौँ, पानी सङ्लो छ, त्यहाँ हेर्ने भने पानीभित्र भएको देखिन्छ कि देखिन्न? पानीभित्र के छ भन्ने देखिन्छ। पानीभित्र भएका माछा पनि देखिन्छन्, पानीभित्र भएका ढुङ्गा बालुवाहरू पनि देखिन्छन्। किन देखिएको भन्दा पानी सङ्लो भएको हुनाले। यदि पानी धमिलो छ, यदि रातो रङ्ग्या र धमिलो भएछ, सेतो कालो निलो हरियो अनेक प्रकारले धमिलो भएको छ भने त्यो पानीमा हेर्ने भने के देखिन्छ? केही पनि देखिँदैन। सङ्लो पानीमा सम्पूर्ण देखिन्छ, धमिलो पानीमा केही पनि देखिँदैन। त्यस्तै सङ्लो मनले यथार्थ देख्न सक्छ, खण्डको परमार्थ धर्मलाई देख्न सक्छ, सही दुःखलाई देख्न सक्छ सङ्लो मनले। धमिलो मनले देख्न सक्दैन, धमिलो मनले देख्न सक्दैन। सङ्लो मनमा बल्ल ज्ञान हुन्छ, धमिलो मनमा ज्ञान हुँदैन। त्यही भएर धमिलो मनमा ज्ञान नहुने भएको हुनाले हो यो धमिलो बनाउने निवरण धर्मलाई बन्द गर्ने धर्म भनिएको। केलाई बन्द गर्छ? नम्बर 1 ज्ञानलाई नै बन्द गरिदियो। ज्ञानलाई बन्द गरिदिएपछि यथार्थ जान्न सकिएन, यथार्थ बुझ्न सकिएन, यथार्थ देख्न सकिएन। यथार्थ जानिएन भने ज्ञानको मार्गबाट बल्ल निर्वाण गइन्छ भने ज्ञान नै भएन भने निर्वाणको मार्ग पनि के भइदियो? बन्द भइदियो।
र अहिले विशेष गरी यिनी निवरण धर्मलाई समाधिले हटाउन नसकुन्जेलसम्म मन पवित्र हुँदैन। मन पवित्र छैन भने सही ज्ञान हुँदैन, सही ज्ञान भएन भने निर्वाण गइँदैन। र कामछन्द निवरण भन्नाले सङ्लो पानीमा गएर अनेक प्रकारले रातो, हरियो, निलो, कालो रङ्ग्याइदे जस्तो हो। अरे यो चित्तमा पनि सङ्लो चित्त नभइकन मनमा लोभ भयो, तान्यो, इच्छा भयो, यो काम राग भइदियो भनेदेखि त्यो मन पवित्र छ त? त्यो मन धमिलो छ। धमिलो भएको मनले यथार्थ हेर्ने भने केही पनि देखिँदैन। किन नदेखिएको भन्दाखेरि मन धमिलो हुनाले। किन नदेखिएको? अहिले योगीहरू एकोहोरो भएर समाधि भएर समाधिले के गर्नुपर्छ भन्दा सही कुरालाई देख्नलाई हेर्नुपर्छ। समाधिको आड लिएर ज्ञानले सही कुरालाई हेर्ने हो। एकोहोरो समाधि मात्रै भएर समाधिको समाधि मात्रै जाने होइन, समाधिको आड लिएर प्रज्ञामा जाने हो। भगवानको शासनमा शील, समाधि, प्रज्ञा के के हो? निर्वाण जानमा शील, समाधि, प्रज्ञा यिनी तीन मार्ग बताउनु भएको छ। फिजार्ने भने शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा, आर्य अष्टाङ्गिक मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्गबाट जान पर्ने कुरा छ। र समाधि नै छैन, मन धमिलो भएको छ भने प्रज्ञा हुन्छ त? समाधिको आड लिएर प्रज्ञामा जानुपर्छ। भगवानले समाधि नाम यथाभूत प्रजानाति, समाधि छ भने मात्र यथार्थ जान्न सकिन्छ, समाधि छैन भने केही पनि जान्न सकिँदैन। यथार्थ जुन खण्ड परमार्थ धर्मलाई समाधि छैन भने केही पनि जान्न सकिँदैन। केही पनि जानिएन भने के हुन्छ? यो शरीरको म मेरो हो, म मेरो सत्व प्राणी स्त्री पुरुष त्यतापट्टि गइन्छ। अनि म मेरो भन्दैखेरि जुन रूपको यथार्थलाई, जुन मनको यथार्थलाई जान्न सकिएन। सकियो त? साँच्चै ज्ञानले केलाएर हेर्ने भने एक एक गरी टुक्राएर एक एक गरी केलाएर हेर्ने भने यो शरीरमा कुन चिजलाई म भन्ने छ र? अरे साँच्चैमा म भन्ने केही पनि छैन, म पनि छैन, मेरो पनि, म पनि छैन, मेरो पनि छैन तापनि अज्ञानताले गर्दाखेरि म मेरो भइरहेको छ। म मेरो भइरहेको हुँदाखेरि सही सम्मादिष्टि मार्गमा लाग्न सकिएन। सम्मादिष्टि मार्गमा लाग्न नसकेकोले गर्दा यथार्थ जान्न सकिँदैन, यथाभूत ज्ञान पनि हुँदैन। यथाभूत ज्ञान भएन भने सही खण्ड परमार्थलाई, सही दुःख सत्यलाई जान्न सकिँदैन। सही दुःख सत्यलाई जान्न सकिएन भने सही दुःखबाट छुटकारा हुने इच्छा पनि हुँदैन। है, दुःखबाट पार पाउन यो भनाइ मात्र हो। साँच्चै पार हुने इच्छा साँच्चै दुःखलाई देखे मात्र हुन्छ। साँच्चै दुःखलाई देखेको छैन भने दुःखबाट पार पाउन भनाइ मात्र हो। बुझ्नुभयो नि? र अहिले समाधि एउटा प्रज्ञा हुनको लागि मात्र एउटा आड लिने हो। समाधिको आडले प्रज्ञामा जानुपर्छ। कहाँ जानुपर्छ? समाधि भएन भने के धर्मले सताउँछ? निवरण धर्मले। निवरण धर्मले सताउँछ। निवरण धर्मले सतायो भनेदेखि शान्तिले आनन्दले बस्न सकिँदैन। पानी चुहेको घरमा ढुक्क आनन्दले बस्न सकिन्छ त? सकिँदैन। त्यस्तै निवरणले सताएको घरमा पनि आनन्दले बस्न सकिँदैन। अहिले अब जस्तै यो मनमा निवरण छ भने, निवरण धर्मले सताएको छ भनेदेखि मन एकाग्र हुन्छ त? ध्यान बसेर मन एकाग्रमा ल्याउँछु भनौँ, कहाँ कहाँ पुगेको हुन्छ हुन्छ। एकाग्रमा ल्याउँछु भनौँ, कहाँ कहाँ पुगेको हुन्छ हुन्छ। सताउँछ कि सताउँदैन? र अहिले अब निवरण धर्ममा एक कामछन्द निवरण, कामछन्द कामगुणमा इच्छा गर्ने, कामगुणमा तानिने, नावा आयो कामगुणमा तानिने मनलाई कामछन्द निवरण के भनिन्छ? हुन त कामछन्द त्यतिले पुग्छ, कामछन्द हो, तर सँगसँगै निवरण किन हालिदिनु भयो भन्दा कामछन्द भयो भन्ने बित्तिकै ज्ञानलाई बन्द गरिदियो भनेर भनिदिनु भएको। निवरण भनेको बन्द गरिदियो। क्लेशले भरिदिएको छ, म ज्ञानमा छु भनेर त्यो कुरा पत्याउने कुरा हो त? क्लेशले भरिएको चित्तमा ज्ञान हुँदैन। कामछन्द निवरण।
धमिलो पानीमा हेर्दाखेरि केही पनि देखिँदैन। धमिलो पानी छ, पानीभित्र भएको मैले देखेँ भन्ने भने पत्याउने कुरा हो? किन पत्याउने कुरा होइन भन्दाखेरि पानी धमिलिएको हुँदाखेरि देखिँदैन। देखिन्छ त? सङ्लो पानीमा हेर्ने भने देखिन्छ, त्यो देखे भने पनि त्यो सही हो। त्यस्तै सङ्लो मनले हेरियो भने सही यथार्थ देखिन्छ, त्यो देखाइ सही हो। धमिलो मन, यो क्लेशले भरिएको मनले चाहिँ खण्डको परमार्थ देख्न सकिँदैन। त्यसकारणले हो यो निवरण हटाउनको लागि भगवानले निवरण समेतिति समथ, समथ एकाग्र भइएको चित्त, समत चित्तले, समत चित्त म्यामाले भन्यो भने तमठा, तमठा भन्ने बुझ्नुहुन्छ नि। तमठा भनेको एउटैमा एकाग्र भएको चित्तलाई भनिएको। समाधि पनि त्यही हो, एउटै आयोमा एकाग्र भइएको चित्त, एउटै आयोमा एकाग्र भएको छ भने बल्ल यिनी क्लेशहरू बिस्तारै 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 हटेर जान्छन् र मन पवित्र हुँदै आउँछ। जस्तै एउटा बाल्टीमा धमिलो पानी एक बाल्टी उगाएर राखिएछ भने पनि अब यो पानी हल्लाइदिइ राख्ने फिर्दै राख्ने भने त्यो पानी कहिले सङ्लिन्छ? दिनौँ हल्लाइदिइ राखौँ, एक वर्ष भयो सङ्लिन्छ? अच्छा, यो पानीलाई नहल्लाइकन यत्तिकै राखिदिउँ, यत्तिकै राखिदिउँ, 15-20 मिनट आधी घन्टा राखिदिने भने के हुँदै जान्छ? एक घन्टा 2 घन्टा राखिदिएपछि सङ्लो हुन्छ कि हुन्न? सङ्लो हुन्छ। किन सङ्लेको भन्दाखेरि त्यसलाई धमिलोपनालाई एकाग्र भएको या नहल्लिएकोले गर्दाखेरि धमिलोपना जति भारीपना जति तल बस्दै जान्छ, हल्कापना माथि रहन्छ र जुन भारी भइएका धमिलापना जति सबै तल गएर बस्छ। बुझ्नुभयो नि? हो यस्तै यिनी भारी क्लेशहरू पनि एकाग्र भइएको चित्तमा यिनी क्लेशहरू पनि सबै यो चित्तबाट हट्दै जान्छ। सङ्लोपना चाहिँ मनमा आउँछ। जस्तै धमिलोपना तल बस्दै जान्छ, सङ्लोपना चाहिँ माथि चढ्दै आउँछ। पानीको धमिलो बस्दै जान्छ, सङ्लो चढ्दै आउँछ नहल्लिएको हुनाले। त्यस्तै चित्त पनि नहल्लेको चित्त या समाधिमा एकाग्र भइएको चित्तको धमिलोपना चाहिँ यिनी निवरणहरू चाहिँ हट्दै जान्छ, सङ्लोपना यो चित्तमा बढ्दै आउँछ। जब चित्त सङ्लो भयो, पवित्र भयो भनेदेखि त्यो चित्तले बल्ल यथार्थ देख्न सक्छ। त्यसकारणले यो काम छन्द, काम इच्छा गर्नु, छन्द तानिनु हो, यो चाहिँ निवरण, निर्वाणलाई बन्द गर्ने धर्म हो। काम छन्द नहटुन्जेलसम्म तपाईँ हामीले यथार्थ केही पनि जान्न सकिँदैन। र हो यो निवरण एउटा। दोस्रो निवरण चाहिँ व्यापाद निवरण। के हो व्यापाद निवरण भनेको? व्यापाद भनेको चित्त नबुझेको। व्यापाद भनेको के हो? चित्त नबुझेको या रिस उठेको। चित्त नबुझेको नै रिस उठेको। चित्त बुझेन भनेपछि रिस उठ्यो कि उठेन? चित्त बुझेन। अनि चित्त नबुझेको मन शान्ति हुन्छ? कोही रिस उठ्यो भने मनमा झन् रिस उठ्यो भने, मनमा रिस उठ्यो भनेदेखि त्यो बेलामा मनमा आउने जति राम्रा आउँछन् कि नराम्रा आउँछन्? रिस उठेको बेलामा रिसले सबै नराम्रो मात्रै कल्पना बढाइरहेको हुन्छ। हो त्यस्तै व्यापाद भन्ने रिस पनि अरे निवरण, ज्ञानलाई बन्द गरिदिने मार्ग हो। ज्ञानलाई पनि बन्द गर्छ, निर्वाणलाई पनि बन्द गर्छ। त्यसो हुँदा जुन मनमा रिस छ त्यो मनले पनि ज्ञान पाउन सक्दैन वा निर्वाण पाउन सक्दैन। ज्ञान भएन भने यथार्थ देख्दैन, यथार्थ जानेन भने सही दुःखलाई जान्दैन, सही दुःखलाई जानेन भने सही दुःखबाट छुटकारा हुनेलाई पनि जान्दैन। त्यसकारणले व्यापाद निवरण भन्ने रिसलाई पनि मनमा हुन हुँदैन। यदि रिस उठिगयो भने रिस उठेको मन कस्तो हुन्छ त भन्दाखेरि भगवानले पानीकै उपमा दिनुभएको छ, उम्लेको पानी जस्तो हो। अरे योगीहरू उम्लेको पानी देख्नुभएको छ? भकभक उम्लेको पानी देख्नुभएको छ? उम्लेको पानी कस्तो हुन्छ? उम्लेको पानीलाई ढकनी खोलेर हेर्नुहोस् त कस्तो हुन्छ?